NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल हुनुहुन्छ। प्रदीप, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु।
हजुर, धन्यवाद, नमस्कार।
काङ्ग्रेस पार्टी भनेको लोकतन्त्रमा विश्वास गर्छ, विधिको शासनमा विश्वास गर्छ, तर अध्यादेशको विरोध गर्न नपाउने पार्टी कस्तो हो काङ्ग्रेस?
होइन, काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ, विधिको शासनमा विश्वास गर्छ भन्ने कुरालाई प्रमाणित गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। यो लोकतन्त्र र विधिको शासन संस्थागत गर्ने जन्मिएको पार्टी हो। तर पनि अभ्यासको क्रममा त्रुटिहरू औँल्याउन सकिने टीका टिप्पणीहरू हुन सक्छन्। अब त्यसलाई हामीले सच्याएर जान सक्नुपर्छ। अब अहिलेको अध्यादेशको सन्दर्भमा
अध्यादेशको विरोध गर्न काङ्ग्रेसले पाउने किन पाउने? तपाईँले ल्याएको अध्यादेश
होइन नि, यो कुरा उठि नै रहेको छ, संसदीय दलमा नि यो कुरा उठिरहेको छ, अन्यत्र पनि यो कुरा उठिरहेको छ, होइन? त्यसैले विरोधै गर्न नपाउने भनेर कहीँ त्यस्तो स्टिकर ठासेको स्थिति छैन।
तर पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभएको छ अध्यादेशको एक शब्द पनि विरोध नगर, सडकमा पनि, संसदमा पनि, सरकारमा पनि। तपाईँले चेतावनी दिनुभएको छ उहाँले।
होइन नि, म त त्यस्तो खालको सभापतिले त्यस्तो भन्नुभएको पनि छैन। अध्यादेश किन ल्याएको हो, अध्यादेश ल्याउनुको कारण के हो भनेर सभापति या पदाधिकारीले त्यसको डिफेन्ड गर्ने कुरा स्वाभाविक हो, किनकि त्यो चाहिँ दुईटै दल मिलेर ल्याएको विषय हो। त्यसैले सबैले हामीले के भनेका छौँ भने सुशासनलाई संस्थागत गर्न, वातावरण बनाउन, लगानी मैत्री वातावरण बनाउन, अन्य पक्षमा तत्काल सुधार गर्नुपर्ने विषयहरूलाई छिटो सुधार गर्ने स्थिति निर्माण गर्नका निम्ति अध्यादेश ल्याइएको। अब संसद खोलिसकेको छ, संसदमै त्यो विषय सबभन्दा पहिले आउँदैछ।
होइन, संसदमा छलफलको विषय बन्ला, पहिलो बैठकमै अध्यादेश पेश हुँदैछ। तर कङ्ग्रेस पार्टीले अध्यादेश ल्याएर शासन गर्न खोज्यो, निरङ्कुशता लाद्यो, विधिको शासनको उल्लङ्घन गर्यो, लोकतन्त्रको धज्जी उडायो क्या। प्रदीपजी, तपाईँ त लोकतन्त्रको लागि लडेको नेता
होइन? मैले पहिलो कुरा चाहिँ अब संसदमै ल्याएर गर्दा तुलनात्मक रूपमा योभन्दा राम्रो हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यी विषयहरू अध्यादेश मार्फत आएको कारणले कानुनी शासनको धुज्जी उडेको, एकदमै गर्दै नहुने कुरा गरेको, संसदमै आए पनि यो कुरा कसैको विमति विपरीत विमति नभइकन पास हुन्छ।
रातारात अध्यादेश ल्याएर तपाईँहरूले गर्न खोजेको के त भन्नुहोस् जनतालाई, आज आवश्यक थियो?
के पार्टी फुटा के दल विभाजन गर्न सम्बन्धी विषय ल्याएको छ?
दल विभाजन गर्न चाहनुहुन्छ केपी शर्मा ओली, शेरबहादुर देउवाले पनि साँच्चै केपी शर्मा ओलीले साथ दिएको भए दल विभाजन भइसक्थ्यो।
अर्को त्यस्तो गम्भीर विषय आएको छ? त्यही त,
तपाईँहरू अहिले दल विभाजन गर्न पनि तयार हुनुहुन्छ, साना दलहरूलाई सिद्ध्याउने रणनीतिमा हुनुहुन्छ तपाईँहरू लोकतन्त्रमा।
यो दल कुनै दल हामीलाई विभाजन गर्नु पनि छैन, त्यो कुरा राम्रो पनि होइन। अस्थिरताको पक्षमा हामीहरू छैनौँ, हुनु हुँदैन। अब कुरा के हो भने म धेरै यो बारेमा चाहिँ एकदमै धेरै
अध्यादेशको तपाईँ बचाउ गरिरहनु भएको छ, तपाईँ जस्तो लोकतन्त्रवादी नेता।
होइन होइन, बचाउ भनेको विधि राम्रो संसदबाटै लिएर आउने हो, तर अध्यादेशमा जे विषयहरू आए आउनै नहुने विषय, गर्नै नहुने कुरा विगतमा आएका जस्तै हुन् भन्ने ढङ्गको चाहिँ छैन।
अध्यादेश चाहिँ राम्रो छ, ल्याउने प्रक्रिया चाहिँ गलत भयो।
प्रक्रियामा प्रश्न गर्न सकिन्छ, तर विषयहरूमा त्यत्रो ठुलो अब्जेक्सन गर्नुपर्ने अवस्था छैन।
अनि जनतालाई धमाधम जग्गा बाँध्ने होइन काङ्ग्रेसले। अब
त्यस्तो पनि त्यो अलिकति
सरकारी जग्गा अतिक्रमण गर्ने, बाँड्ने, सबैलाई जग्गा दिने।
होइन, मैले नबुझेको पनि हुन सक्छु, तर त्यो होइन, त्यो यस्तो अतिरञ्जित ढङ्गको छैन।
भूमि सम्बन्धी अध्यादेशले त त्यही सङ्केत
त्यसलाई संसदले करेक्सन गर्न पनि सकिन्छ यदि त्यस्तो रहेछ भने। तर यो त अभ्यासमा जग्गा व्यवस्थापन सम्बन्धी विषय त अहिले मात्रै छलफल गरिएको होइन, भूमि आयोग त अहिले मात्रै बनेको होइन, योभन्दा अगाडि पनि त्यसको बारेमा निरन्तर चाहिँ कामहरू भएको हामीले अभ्यास गरेको विषय नै हो। अब त्यहाँ चाहिँ जे प्रावधानहरू राखिएको छ त्यसको बारेमा त संसद अब सुरु हुन्छ, यदि त्यस्तो त्रुटि रहेछ भने त फिर्ता लिन बाध्य पनि बनाउन सकिन्छ नि।
होइन। काङ्ग्रेस र कम्युनिस्टमा केही फरक छैन त्यसो भए। अब चाहिँ विचारमा पनि, दृष्टिकोणमा पनि, लोकतन्त्रलाई हेर्ने कुरामा पनि नेपालका कम्युनिस्ट र काङ्ग्रेस एउटै बाटो भयो, एउटै
मतलब यस्तो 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 मलाई तपाईँले मलाई कुरा मतलब यो प्रश्न गरी सक्नुभयो, त्यसकारण म के अनुरोध गर्छु भने नाममा जति अन्तर छ, विधि, धारणा, दृष्टिकोणमा त्यत्रो धेरै अन्तर छ भन्ने मलाई लाग्दैन।
डोको भयो होइन। पछिल्लो समय केपी शर्मा ओलीको पथमा शेरबहादुर देउवा जानुभयो नि त। ओलीले पनि पार्टीभित्र कुनै विषयवस्तुमा कसैले विरोध गर्न नपाउने जसरी निर्देशन दिइरहनु भएको छ, तपाईँहरू पनि त्यही बाटोमा जानुभयो क्या।
मतलब म अहिले
शेरबहादुर देउवाले हिजो के भन्नुभयो, अस्ति के भन्नुभयो, संसदीय दलमा तपाईँहरूलाई बोलाएर भन्नुभयो, एक शब्द पनि नबोल है सरकारको विरुद्ध, एक शब्द पनि नबोल है प्रधानमन्त्रीको विरुद्ध, एक शब्द पनि नबोल है अध्यादेशको विरुद्ध भनेर औँला ठड्याएर तपाईँलाई चेतावनी दिएको हो कि होइन भन्नुहोस् न।
सुन्नु न, म यो सरकारको मन्त्री छु होइन, त्यसैले मैले तपाईँले पहिला पहिला लिएको जस्तो अन्तर्वार्ता झैँ गरी खुला गरेर बोल्न म सक्दिनँ। कुरा के हो होइन, कुरा के होइन, एउटा सीमा त हुन्छ नि त।
होइन, मन्त्रीले बोल्नै हुँदैन, तपाईँ देशको मन्त्री,
म त मेरो प्राय प्रधानमन्त्रीलाई पनि फरक पार्टीको भए पनि प्रधानमन्त्रीको रूपमा मान्नु पर्यो। तर मैले के भन्न चाहन्छु भने के अरे नेपाली कङ्ग्रेस पार्टीले बाटै बिराउने गरी त्यस्तो गलत गरेको छैन।
आफ्नो अस्तित्व निमित्यान पारिसक्यो काङ्ग्रेसले। आज काङ्ग्रेस कहाँ छ?
निमित्याने केही पारेको छ, केही पारेको
बत्ती बालेर खोज्नुपर्छ। लोकतान्त्रिक पार्टीको भूमिका खोइ,
भएन। नेपाली कङ्ग्रेसको एकदमै सशक्त भूमिका छ,
सरकारमा सशक्त भूमिका,
सरकारमा पनि छ, बाहिर पनि छ।
सरकारमा कुन मन्त्रीले के काम गरे, राम्रो काम गर्ने मन्त्री खोइ, जनताले प्रश्न गर्न थालिसके।
होइन, मतलब अपेक्षा अनुसार नभएको हुनसक्छ, मैले त्यसलाई स्वीकार गर्छु, तर हामीले प्रयास निरन्तर रूपमा गरिरहेका छौँ, सकारात्मक ढङ्गबाट परिणाम दिने गरी प्रयास गरिरहेको स्थिति छ। म अन्त जान चाहन्न, अन्त पनि मैले त्यस्तो टिप्पणी गर्ने कुरा आएको छ भन्ने मलाई लाग्दैन। तर मेरो जिम्मेवारीमा जुन मन्त्रालय छ त्यो मन्त्रालयभित्र हामीले परिणाम दिने गरी, धेरै आर्थिक भार नपर्ने गरी, 100% रिजल्ट यो उपयोग गर्ने गरी चाहिँ हामीले स्वास्थ्य संस्थाहरूलाई विकसित गर्न खोजिरहेका छौँ।
अनि तपाईँप्रति जनताको विश्वास थियो, भरोसा थियो। नयाँ अनुहार क्याबिनेटमा पहिलो पटक काङ्ग्रेसको तर्फबाट, तर आज सरकारमा तपाईँले केही काम गर्न सक्नु भएन। हात्ती आयो हात्ती आयो फुस्सा भयो, खोइ प्रदीप पौडेलको एक्सन, कहाँ हुनुहुन्छ तपाईँ?
मतलब त्यो त्यसरी तपाईँले प्रश्न गरे जस्तै सुन्ने अवस्थामा छैन, यो अतिरञ्जित पनि नगरिदिनु होला। मेरो आग्रह चाहिँ के हो भने मैले अघि नै पनि भने नि, साधन स्रोतको सीमितता, जनशक्तिको सीमितता, उपकरणको सीमितता, यो सीमितताका बावजुद हामीले अधिकतम सेवा उपलब्ध गराउनु पर्ने हाम्रो बाध्यता छ। त्यसैले कुनै कुरा गर्न खोज्यो चाहिँ आर्थिक स्रोत सुनिश्चित हुने स्थिति छैन, होइन? अब त्यो पनि सरकारकै कमजोरी हुनसक्छ, त्यो कुरा म मान्छु, तर यथार्थ त्यस्तो खालको छ। त्यसैले अस्पतालहरूमा शय्या बढाउनु पर्नेछ, अपरेसनको क्षमता बढाउनु पर्नेछ, जनशक्ति बढाउनु पर्नेछ, उपकरण बढाउनु पर्नेछ। कतिपय ठुला अस्पतालहरूमा पनि एमआरआई भएको स्थिति छैन, सिटी स्क्यान भएको स्थिति छैन, हामीले तत्काल एमआरआई र सिटी उपलब्ध गराउन सक्ने स्थिति पनि छैन। त्यसैले यस्तो सन्दर्भमा टिप्पणीहरू गर्ने, कमजोरीहरू भयो भन्ने ठाउँहरू प्रशस्त छ।
होइन, बिहानीले दिनको सङ्केत गर्छ। तपाईँ मन्त्री बनेर जसरी क्याबिनेटमा जानुभयो नि, धेरैले के भनेका थिए भन्दाखेरि राम्रो काम गर्न सक्ने मान्छे हो भनेर। तर आज तपाईँले एउटा पनि राम्रो काम गर्नु भएन, सिनको पनि भाँच्नु भएन, जनतालाई सेवा सुविधा दिनु भएन, स्वास्थ्यमा निःशुल्क गर्न सक्नु भएन, उपचार पद्धतिमा तपाईँले व्यापक रूपमा सुधार्न सक्नु भएन। तपाईँले भन्नुभएको थियो एक महिना पछि लाइन बस्नु पर्दैन भनेर, आज तपाईँ सरकारी अस्पतालमा जानुहोस्, लाइनै लाइन छ। किन यस्तो अवस्था आयो? किन गाई जाता जताततै स्वास्थ्य क्षेत्रमा?
ऋषिजी, यो यस्तो प्रश्न गर्दा पनि एकदम धेरै सकारात्मकता कता छ त्यो पनि खोजिदिनुहोस् के। यो एकदम धेरै अनावश्यक रूपमा नेगेटिभ बनाउने कुरा स्वाभाविक छैन। तपाईँले भने जस्तो शून्यताको, अब मैले आफूले गरेको कुरा दाबी गर्ने त्यो हाम्रो
होइन, भन्नुहोस् न, तपाईँले गरेको कामलाई भन्नुहोस्। तपाईँले गरेको राम्रो काम के के, कुन कुन क्षेत्रमा तपाईँले सुधार गर्नुभयो? 1 2 3।
होइन, मतलब परिणाम नआएको हुनसक्छ, तर गरेका कुरा तपाईँको यति सीमित समयमा भनेर समय नै पुग्दैन।
होइन, भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ तपाईँले गरेको राम्रो काम।
होइन, मैले तपाईँलाई अघि नै पनि भने एकदमै छिटो नतिजा आउने परिस्थिति छैन होइन। अब कस्तो छ भने तपाईँको चाहिँ सबै कुराको सीमितता छ। हामीले जस्तै स्वास्थ्यमा 48 सालपछि ओएनएम भएको छैन, जनशक्ति थप भएको छैन, सबै पक्षमा थप भयो तर स्वास्थ्यमा भएको स्थिति छैन। जस्तै हामी कहाँ जनशक्ति उत्पादन हामीलाई आवश्यक पर्ने गरी भइरहेको छ, उहाँहरूलाई यहीँ राख्न सकिएको छैन। यहीँ राख्नका निम्ति के हो भने निजामती सरह तलब खाएर डाक्टरले काम गर्न सक्दैन। मलाई ब्लड निकालेको डर लाग्छ, तर कोही मान्छेले आफैले ब्लड निकाल्छ नि, त्यो जोखिम अपनाए बापत उसले इन्सेन्टिभ पाउनु पर्छ, त्यो कुरालाई पनि रियलाइज गरिएको स्थिति छैन। त्यसैले जनशक्ति थप गर्ने, त्यो जनशक्तिलाई न्यूनतम चाहिँ सुविधा दिने स्थिति हामीले बनाउनुपर्छ र त्यसलाई रेकग्निसन, सामाजिक प्रतिष्ठा आर्जन हुने, उसले गरेको सेवा को चाहिँ रेकग्नाइज हुने स्थिति हामीले बनाउन सक्नुपर्छ।
तपाईँले भन्नुभएको होइन, एक महिनाभित्र म कुनै पनि अस्पतालमा कसैलाई लाइन बस्नुपर्ने अवस्था सिर्जनाबाट मुक्त गर्छु भन्नुभएको थियो नि।
त्यसमा यस्तो हो,
किन अझै पनि लाइन बस्न पर्यो?
होइन, त्यसमा यस्तो हो, अब
बिरामीहरू लाइन बस्नुपर्छ घन्टौँ। तपाईँ जानुभएको छ सिर्जना अस्पताल, वीर अस्पताल जानुभएको छ
त्यसमा यस्तो हो, हेर्नुहोस्, प्राविधिक पक्षलाई नबुझेको कुरा म स्वीकार गर्छु, लाइनविहीन हुँदै हुँदैन रहेछ।
तपाईँले भन्नुभएको थियो म लाइन विहीन गर्छु,
सुन्नुहोस्, त्यसलाई मैले करेक्सन गरेर पछि मैले के भने
लाइन लाग्न पर्दैन, बस्न पर्दैन भन्नुभएको तपाईँले।
लाइन घटाउँछु भने, सुन्नुहोस्, त्यसलाई मैले करेक्सन गरेर लाइन घटाउँछु भने, लाइन म आउनुभन्दा अगाडि घटेको छ, अगाडि
घटाउन सक्नुभयो? कहाँ घटेको छ प्रदीपजी? म अस्ति शिक्षण अस्पताल गएको छु, वीर अस्पताल गएको छु, त्यहाँ लाइनै लाइन छ।
होइन, कुनै न कुनै कुराको व्यवस्थापन भएको छ।
ट्रामा सेन्टरमा पुगेको छु, त्यहाँ लाइनै लाइन छ।
तपाईँले हरेक अस्पतालमा आजभन्दा 6 महिना अगाडि बेड कति थियो सोध्नुहोस् र आज कति छ सोध्नुहोस्, काउन्टर कतिवटा थियो सोध्नुहोस् र आज कतिवटा छ सोध्नुहोस्, होइन? तपाईँको अपरेसनको अवस्था सोध्नुहोस् र अहिले पनि तपाईँले चाहिँ त्यसको तुलना गर्न सक्नुहुन्छ। बिमा व्यवस्थित गर्ने एउटा चाहिँ कार्यदल बनायौँ, कार्यदलले प्रतिवेदन दिएको छ। प्रतिवेदन सम्माननीय प्रधानमन्त्री समक्ष हामीले बुझायौँ। प्रधानमन्त्रीज्यूले एक हप्ताभित्र कार्ययोजना ल्याउन भन्नुभएको छ। आज छैठौँ दिन हो, हामीले भोलि सातौँ दिनसम्म मन्त्रालयले आन्तरिक समिति बनाएर कार्ययोजना चाहिँ यो तपाईँको रिपोर्ट, यो इन्टरभ्यू पछि कार्ययोजना आज उहाँहरूले मलाई चाहिँ बुझाउँदै हुनुहुन्छ।
कार्ययोजना तपाईँ दिनुहुन्छ? सस्तो सस्तो के के गर्न सकिन्छ सुधार सहित
हाम्रो अतिरिक्त सचिव दिपेन्द्र रमण नेउपानेज्यूको संयोजकत्वमा बनेको कार्यदलले कार्ययोजना एकछिनपछि मलाई बुझाउँदै हुनुहुन्छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष लाँदैछु। अब त्यो कार्ययोजना कार्यान्वयन भयो भने अब तपाईँको 15 दिनमा 5 लाख पुर्याउने प्रक्रिया सुरु हुन्छ।
15 दिनमा 5 लाख पुर्याउने प्रक्रिया सुरु हुन्छ।
प्रक्रिया सुरु हुन्छ। मैले भनेको छु, फेरि अर्कोचोटि आउँदा मसँगै इन्टरभ्यूमा तपाईँले लागू भयो भन्नुभएको थियो, नभन्नु होला।
स्वास्थ्य बिमा त्यहाँ सुधार हुन्छ।
प्रक्रिया सुरु हुन्छ। प्रक्रिया सुरु हुन्छ भनेको के हो भने यसको क्रमशः लागू हुँदै जान्छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको बिमा कोष सुरक्षित बनाउनु पर्नेछ। अहिले 1 लाखको
तर अस्पतालमा बिमा लिने समस्या र पीडा झन्झटिलो छ क्या, समस्या नै समस्या छ।
मेरो कुरा पुरा, मैले यही कुरा भन्दै थिएँ ऋषिजी, के छ भने 1 लाखको बिमाले
अस्पतालबाट कसरी मान्छेहरूले बिमा लिने, बिमा सुविधा लिन अस्पतालमा गाह्रो छ क्या, नियम कानुन बाधक छ। स्वास्थ्य मन्त्री
2077 सालमा यो ऐन पास
प्रक्रिया
भइसकेपछि सुन्नु न, यो
झन्झटिलो छ, सहजीकरण गर्नु पर्यो तपाईँले स्वास्थ्य मन्त्रीले।
होइन, यो पास भइसकेपछि यो लागू भयो। सुरुमा एकदमै चाहिँ भनौँ न सेवा पुगेको थियो, तर बिस्तारै पछि यो चाहिँ व्यवस्थापन नभएको भद्रगोलको स्थिति जस्तो देखियो। तपाईँले भन्नुभएको जस्तो अस्पताल अस्पतालमा बिमाको सुविधा लिन खोज्दा चाहिँ अलिकति झन्झटिलो, अलिकति चाहिँ भनौँ निरुत्साहित गर्ने ढङ्गको व्यवहार भएको भन्ने कुरा आम रूपमा महसुस भएको छ। त्यसैले त्यो के कारणले भएको भन्दा यसको कोष सुरक्षित नभएको कारणले। सरकारले कमिटमेन्ट गरेको जम्मा 7.5 अरब हो, यसको अघिल्लो वर्ष खर्च भएको छ 23 अरब। अब 7 तिया 21 भन्दा बढी दायित्व सरकारलाई परेपछि अब त्यसमा समस्या हुने भयो। अब यो अहिलेको वर्ष 81मा मेरो विचारमा यो 35 अरब खर्च, 7 अरब कमिटमेन्ट गरेको 7 छका 7 पञ्चे 35, 5-6 गुणा यो बढी भएर गयो। त्यसो भएपछि यो कोष सुरक्षित नभएकोले समयमा भुक्तानी हुन सकेन।
त्यसो भए अब कोष सुरक्षित हुन्छ।
हो, अब हामीले कोष सुरक्षित गरेर बिमालाई व्यवस्थित गर्न खोजेका छौँ। कोष सुरक्षित गर्ने उपाय के हो त भन्दा संसारमा राज्यले मात्रै दायित्व वहन गरेर बिमा चलेको छैन।
नागरिकको योगदानमा आधारित बिमा विकसित भएको कारणले, व्यवस्थित भएको कारणले बिमाको माध्यमबाट बिमा के अरे प्रभावकारी स्वास्थ्यको दायित्व सरकारहरूले निर्वाह गरेको स्थिति छ। हामी कहाँ पनि नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्न खोजेको। त्यो भनेको के हो भने म नेपाली नागरिक हुँ होइन, म तलब खाने मन्त्री पनि हुँ। त्यसैले म नेपाली नागरिक भएर बिमा गर्दा मैले जम्मा 3500 बुझाए हुन्छ। म तलब खाने मन्त्री भएर हामीले प्रस्ताव गरे अनुसारको दायित्व वहन गर्न पर्दा मैले वर्षको 18,000 बुझाउनुपर्छ। त्यसैले त्यो वर्षको 18,000 बुझाउनु पर्ने स्थिति हामीले निर्माण गर्न खोजेको। तलब खानेहरूबाट तलबबाट योगदान पुग्ने, कर तिर्नेहरूले अतिरिक्त कर तिर्नु पर्दैन, तर अहिलेकै करभित्रबाट योगदान पुग्ने स्थिति निर्माण गर्ने, तलब नखाने, कर पनि नतिर्ने, तर बिमा तिर्न सक्ने, प्रिमियम तिर्न सक्नेहरूबाट प्रिमियमको
होइन प्रदीपजी, जुन जोगी आए पनि कानै चिरेको क्या, तपाईँ जस्तो पढे लेखेको मान्छे स्वास्थ्य मन्त्री बन्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू गृह कार्य गर्नुहुन्छ, क्याबिनेटमा के के प्रस्ताव लिएर जाने भनेर छलफल गर्नुहुन्छ विज्ञहरूसँग गर्नु भएको छ?
किन नगर्ने? होइन, मैले तपाईँलाई अगाडि के
मन्त्रीहरूको बिचमा पनि छलफल हुन्छ, तपाईँले प्रधानमन्त्रीलाई पनि भन्नुहुन्छ म आज यो प्रस्ताव लिएर आउँदैछु भनेर जानकारी दिनुहुन्छ?
होइन, तपाईँलाई मैले अघि नै के भनेको थिएँ, यो बिमाको हामीले यो निष्कर्ष कसरी निकालेको? प्रदीप पौडेलले एक्लै निकालेको हो, समिति बनाएको छ, शम्भु आचार्य ज्यूको अध्यक्षताको समिति बनाएर हामीले प्रतिवेदन प्राप्त गऱ्यौँ। त्यो प्रतिवेदन कार्यान्वयन गर्नका निम्ति फेरि मन्त्रालयले आन्तरिक टिम बनाएर आज हामीले कार्यान्वयनको प्रतिवेदन प्राप्त गर्दैछौँ। त्यो कार्यान्वयनको प्रतिवेदन आइसकेपछि हामी त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष लिएर जान्छौँ। त्यसैले प्रधानमन्त्रीज्यूलाई जानकारी नगराइकन कुनै काम पनि गरेको छैन। एकदम व्यवस्थित ढङ्गबाट अध्ययन होइन, अहिलेसम्म छ।
तपाईँलाई प्रधानमन्त्रीको साथ छ, सहयोग छ? तपाईँले चालेको कदममा ठ्याक्कै भन्नुहोस् है, आज विमति छ कि छैन तपाईँको प्रधानमन्त्रीसँग केही विषयवस्तुमा क्याबिनेटमा
होइन, मैले छैन भनेकै छैन। मेरो कुनै पनि प्रकारको विमति छैन। उहाँले मैले भने म स्वास्थ्यभन्दा बाहिर कहीँ गएको पनि छैन। स्वास्थ्यभित्र उहाँले हामीले गर्न खोजेको कुराका निम्ति सहयोग गर्नुभएको छ अथवा प्रधानमन्त्रीको रूपमा उहाँले हामीलाई प्रोत्साहित गर्नुभएको छ।
प्रोत्साहित गर्नुभएको छ केपी शर्मा ओलीले तपाईँलाई?
एकदम एकदम डेफिनेटली त्यो गर्नुभएको छ। मैले अघि नै पनि तपाईँलाई भने हामीले प्रतिवेदन बुझायौँ, एक हप्ताभित्र उहाँले के भन्नुभयो, कार्ययोजना लिएर आउनुहोस् भन्नुभयो। कार्ययोजना हामीले आज या भोलि लाँदैछौँ।
होइन, कार्ययोजना तपाईँले लिएर जानुभयो, तर प्रधानमन्त्रीसँग तपाईँले छ नि कार्य सम्पादन सम्झौता गरे होइन, काम गर्नुभयो,
होइन, कतिपय काम भएको छ, होइन, कतिपय कामहरू भएको छ, कतिपय कामहरू हुने प्रक्रियामा छ, कतिपय कामहरू अब हामी सुरु गर्दैछौँ।
त्यो स्पिडमा काम गर्नुभयो प्रधानमन्त्रीको चाहना अनुसार।
यो त यस्तो हो कि साधन स्रोतको उचित समुचित व्यवस्था नभएसम्म सबै कामहरू फटाफट अगाडि बढ्न सक्दो रहेनछ। सबभन्दा मुख्य कुरा नै स्रोत हो। मैले बारम्बार के भनेको छु भने हाम्रो राजनीतिक नेतृत्वले धेरै कुरा गर्नुभयो, ती कुराहरू एकदम राम्रा थिए। हाम्रो राजनीतिक नेतृत्वले प्रिन्सिपल्ली गरेको कुरा एकदमै राम्रो छ, तर जनताको असन्तुष्टि किन बढ्यो भने नेतृत्वले गरेको कुरा कार्यान्वयन भएन। नेतृत्वले भनेको कुरा स्रोतसँग जोडिएको थिएन, समुचित स्रोतको व्यवस्था हुने गरी ती कामहरू अगाडि बढ्न सकेका थिएनन्। त्यसकारण भनेका कुरा भनेअनुसारै कार्यान्वयन नभएको कारणले असन्तुष्टि बढेको। त्यसैले मुख्य कुरा के रहेछ भने सिद्धान्त सँगसँगै स्रोत रहेछ। स्रोत नभएसम्म सिद्धान्त कार्यान्वयन हुँदो रहेनछ। त्यसकारण अहिले भएको कुरा के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले कार्य सम्पादन सम्झौता गऱ्यौँ। मैले नै कतिपय कुराहरू मन्त्रालयमा ल्याएको छु, तर त्यो फटाफट अगाडि किन बढ्न सकेन भने
किन बढेन फटाफट? स्रोत तपाईँलाई कर्मचारीले साथ दिएन, सचिवले साथ दिएन, त्यसो भए ठ्याक्कै भन्नुहोस्।
होइन, त्यो पनि म भन्न चाहन्न।
रोशन पोखरेलले तपाईँलाई साथ दिनुभएको छ, स्वास्थ्य सचिवले? सिधा प्रश्न सिधा उत्तर दिनु। तपाईँ
मैले सिधा उत्तर तपाईँलाई दिन्छु। मैले भनेको कुरामा सचिवले, सहसचिवले, कुनै पनि कर्मचारीले कसैले पनि अब्जेक्सन
सचिवहरूले साथ दिनुभएको छ? कर्मचारी बाधा बनाएको छैन तपाईँको मार्गचित्रमा, तपाईँको मास्टर प्लानमा कोही पनि बाधा छैन, काङ्ग्रेस पार्टी पनि बाधा छैन, शेरबहादुर देउवा पनि,
होइन, कसैले नै अब्जेक्सन गर्नुभएको छैन। शेरबहादुर देउवाले त मलाई चाहिँ 3 चोटि बोलाएर भन्नुभयो, तिम्रो भविष्य छ, राम्रो काम गर, तिम्रो काम गर्न मैले के के सहयोग गर्नुपर्छ भन भनेर उहाँले भन्नुभयो र मन्त्रीहरूलाई बोलाएर सभापतिज्यू, उपसभापति, महामन्त्रीज्यूहरूले त्यो बारम्बार चाहिँ उत्साहित बनाइरहनु भएको छ। त्यसैले कर्मचारीबाट पनि त्यस्तो असहयोग केही पनि छैन।
पार्टीबाट पनि असहयोग छैन, प्रधानमन्त्रीबाट पनि असहयोग छैन।
तर
अनि तपाईँलाई काम गर्न कहाँ समस्या आयो त?
मतलब त्यो तपाईँलाई प्रष्ट ढङ्गले भन्दा चाहिँ देशको आर्थिक क्षमता सशक्त छैन। सीमित साधन स्रोतभित्र अधिकतम काम गर्ने सन्दर्भमा चाहिँ अब त्यो स्ट्राटेजी प्रभावकारी ढङ्गबाट अपनाउन नसकेको विषयहरू पनि कतिपय हुन सक्छन्, तर मुख्य कुरा चाहिँ स्रोत चाहिँ महत्त्वपूर्ण विषय हो।
तपाईँकै पार्टीका प्रवक्ता डाक्टर प्रकाश महतले हिजो तपाईँकै नाम कोट अनकोट गरेर भन्नुभयो, स्वास्थ्य मन्त्रीले स्तनबाजी गर्नुभयो, पुरा नहुने कुरा गर्नुभयो, काम गर्न नसक्ने कुरा गर्नु भनेर किन भन्नुभयो त? आलोचना तपाईँले किन गर्नुभयो संसदीय दलको बैठकमा?
मेरो नाम लिनुभएको पनि छैन, उहाँले त्यस्तो भन्नुभएको पनि छैन, स्वास्थ्यको स पनि उच्चारण गर्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने आर्थिक पक्षलाई ध्यान दिएर चाहिँ कार्यक्रम अगाडि बढाउनुहोस्। अब त्यो
हल्का फुल्का कार्यक्रम नल्याउनुहोस्, जे पाए त्यही नबोल्नुहोस्।
होइन, उहाँले मन्त्रीहरूको सन्दर्भमा भन्नुभएको जस्तो पनि मलाई लाग्दैन। उहाँले पपुलिजमको कुरा गर्नुभएको थियो।
अनि
हो, पपुलिजम लाई
पपुलिजमको कुरा तपाईँले गर्नुभयो भनेर उहाँले सङ्केत गर्नुभएको छ।
होइन, मैले पपुलिजमको कुरा, मैले ल्याएको कुनै पनि कुरामा नसक्ने आर्थिक भार छँदै छैन। मैले दावाका साथ मैले धेरैचोटि भनिसकेँ, हामीले स्वास्थ्य मन्त्रालयले भनेको कुरामा नसक्ने आर्थिक भार कहीँ पनि छैन। 32,000को ओएनएमलाई हामीले 1,600मा ल्याएका छौँ। हामीले आर्थिक स्थिति नबुझेको भए त्यस्तो गर्थ्यौँ?
अमेरिकामा नयाँ राष्ट्रपति आएपछि तपाईँलाई अहिले छ नि कति ठुलो सङ्कट परेको छ।
त्यो त मलाई मात्रै होइन, देशलाई नै परेको होला। हामीले आफ्नै आफ्नै आफ्नै
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले के भन्नुभयो भन्दाखेरि अब विश्व स्वास्थ्य सङ्गठनलाई अनुदान दिँदैन, नेपाललाई पनि नदिने, 3 महिनासम्म कटौती।
अब होइन, त्यो मैले विश्व स्वास्थ्य सङ्गठनलाई नदिएपछि त्यसको प्रभाव नेपाललाई पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ।
नेपाललाई कुन कुन क्षेत्रमा प्रभाव पर्छ ठ्याक्कै भन्नुहोस्।
तर यसमा त्यतातिर गएर टिप्पणी नगरिकन म के भन्छु भने हामीलाई आत्मनिर्भरताको बाटोतिर जान यसले प्रेरित गर्छ। हामी आफ्नै साधन स्रोतमा उभिएर आफैले काम गर्ने परिस्थिति निर्माण हुन सक्छ।
तपाईँ अमेरिकन राष्ट्रपतिको बचाउमा लाग्नुभयो किन, के कारणले?
होइन, मैले गाली गर्नु पनि छैन, बचाउ गर्नु पनि छैन, त्यो उहाँहरूको आफ्नो नीतिको कुरा हो। अब त्यो त अमेरिकी जनताको कुरा हो, म त्यतातिर जान चाहन्न, होइन। त्यस कारणले चाहिँ यो सबै विषय मैले तपाईँलाई के आग्रह गरेँ भने हामीले आफ्नो अवस्था अनुसार नीति बनाउने हो, चाहिँ हामी आत्मनिर्भर हुने प्रयत्न गर्नुपर्छ। हामीले आफ्नो साधन स्रोतलाई अधिकतम उपयोग गरेर सेवा विस्तार गर्न सक्नुपर्छ। र अहिले चाहिँ हाम्रो डोनर पार्टनरहरूले चाहिँ अरू पक्षबाट
असहयोग गर्दाखेरि काम गर्न तपाईँलाई समस्या आउँछ नि त, रोजगारी गुम्छ, स्वास्थ्यमा आमूल सुधार गर्न तपाईँलाई समस्या आउँछ, पैसा छैन तपाईँसँग, अनुदान कटौती भएपछि।
होइन, उहाँहरूको मतलब होइन, डोनर पार्टनरहरूको सहयोग उल्लेखनीय छ। त्यसले हामीलाई हाम्रो स्वास्थ्य क्षेत्र प्रभावकारी बनाउन सहयोग पुगिरहेकै छ। अब त्यो चाहिँ त्यसको निम्ति उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। अहिले हामीले चाहिँ तपाईँको यो 16 लाख किशोरीहरूलाई एचपिभी भ्याक्सिन दिने तयारी मात्र होइन, सम्पूर्ण काम गरिसक्यौँ।
तर कहिले दिनुहुन्छ त? तयार गरेर हुन्छ, पैसा चाहिएला नि,
22 गतेदेखि हामी दिँदैछौँ, होइन। त्यो सम्पूर्ण खोप पनि आइसक्यो, सबै भइसक्यो, अब त्यो सबै कुरा भइसक्यो।
खोप पनि आइसक्यो, त्यहाँ पैसाको अभाव हुँदैन।
मैले के मात्रै जोड्न खोजेको भने जस्तै गावीले हामीलाई सपोर्ट गर्यो, होइन, अब 70% इन्भेस्टमेन्ट उहाँहरूको छ। त्यसैले हामीलाई यस्तो महत्त्वपूर्ण सहयोग डोनर पार्टनरहरूबाट प्राप्त भएको छ। त्यसैले त्यो कुरालाई हामीले एप्रिसिएट गर्नुपर्छ। केही न केही समस्या हुने कुरा आफ्नो ठाउँमा छ, तर अब त्यो प्राप्त हुँदैन भने पनि हामीले त्यसको विकल्प खोजेर अगाडि जान सक्नुपर्छ। अहिले पनि थुप्रै डोनर पार्टनरहरूले हामीलाई सहयोग गरिरहनु भएको स्थिति छ। त्यसैले चाहिँ अब हामीले आफ्नै अवस्था अनुसार आफूलाई विकास गरेर अगाडि जाने स्थिति बनाउन सक्नुपर्छ।
कुष्ठरोग नियन्त्रण गर्न सक्नु भएन, देशभरि समस्या छ मन्त्रीज्यू। यो त जनतालाई छ नि, तपाईँले काम गर्दैछु भनेर भन्नु पर्दैन।
कुष्ठरोगको बारेमा चाहिँ हामीलाई वर्षौँदेखि ग्लोबल फन्डले, युएनडिपीले, अरू अरू चाहिँ डोनर पार्टनरहरूले सहयोग गरिरहनु भएको छ। अब यसमा चाहिँ के छ भने जस्तै यसलाई निर्मूल पार्ने, उन्मूलन गर्ने हाम्रो लक्ष्य जुन हो, त्यो लक्ष्यमा पुग्नका निम्ति दुई तिनवटा कुरा। एउटा मित्र राष्ट्र भारतसँग पनि हामीले सहकार्य गर्न सक्नुपर्छ, किनकि खुला सिमानाका कारणले पनि कतिपय कुराहरू समस्या भएको छ। र अनि चाहिँ हाम्रो चाहिँ 100% परिणाम दिने गरी हामीले रणनीति बनाएर, रणनीति फेरेर अगाडि बढ्न सक्नुपर्छ। अहिले पनि ग्लोबल फन्डको सहयोग हामीलाई प्राप्त भएको छ। त्यसलाई 100% परिणाममुखी बनाएर हामी अगाडि जाने गरी चाहिँ स्ट्राटेजी बनाउँछौँ। कुष्ठरोग उन्मूलन गर्ने परिस्थिति हामी बनाउँछौँ।
धेरैले भनेका थिए प्रदीप पौडेल स्वास्थ्य मन्त्री बनिसकेपछि त्यहाँ भ्रष्टाचार हुँदैन, कमिसन खाने मान्छेलाई उहाँले प्रोत्साहन गर्नुहुन्न। तर आज स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भइराखेको छ, प्रमाणहरू बाहिर आइराखेको छ, तपाईँले कारवाही गर्न सक्नु भएन भ्रष्टहरूलाई।
त्यसमा चाहिँ सुन्नुहोस्, यस्तो हो, दुई तिनवटा कुरा के छ भने त्यो कसैले त्यत्तिकै भनिदिने कुरा चाहिँ त्यो त्यसको पनि एउटा मर्यादा हुन्छ, एउटा सीमा हुन्छ, पहिलो कुरा, होइन। दोस्रो कुरा चाहिँ प्रश्न कुरा के छ भने मैले के के गरेको छु त्यो पनि राम्ररी थाहा पाउन जरुरी छ, यो अन्त्य गर्नका निम्ति, समाप्त गर्नका निम्ति। तर कुरा के हो भने म आफै डिजी हुन त सक्दिनँ।
होइन, कमिसनको जालो फैल्यो क्या मन्त्रालयमा।
पहिला कुरा सुन्नुहोस्, मैले सबै ठाउँमा जिम्मेवारी लिन सक्दिनँ, मैले मेरो मन्त्रीको जिम्मेवारी लिने हो। त्यसैले जसलाई जिम्मेवारी दिएको छ त्यसको जवाफदेही उहाँहरू नै हुनुपर्छ, होइन? अब छानबिन गर्ने भनेको त घटना हुनु पर्यो नि, घटनै नभनी कसरी छानबिन गर्ने? यो त कस्तो न्यारेटिभ छ भने त्यहाँ चाहिँ के अरे जस्तै अरू अरू 10 अरब 20 अरबको पनि खरिदको काम भइरहेको छ, त्यतातिर कोही क्वेसन गर्दैन, यहाँ चाहिँ सधैँभरि क्वेसन गरिँदो रहेछ। अनि हुँदैन भए अब कुनै घटनै भएको छैन, म छानबिन गर्न कहाँ जाउँ, कसलाई दोषी बनाउन जाउँ?
होइन, मान्छेले कमिसन खाइरहेछन्, कमिसन लिइरहेछन्, स्वास्थ्य मन्त्रालयमै काम गर्ने मान्छे लिइरहेछन्, तपाईँले कारवाही गर्नुहुन्न।
होइन ए बाबा, अहिले खरिदको कुनै पनि कुरा टुङ्गिएकै छैन, कता कारवाही गर्ने, कसलाई कारवाही गर्ने?
ठुल्ठुला सामग्रीहरू खरिद भइरहेछ अस्पतालहरूमा, स्वास्थ्य सामग्रीमा कुनै खरिद भएको छैन।
म आएपछि केही खरिदै भएको छैन, म आएपछि केही पनि अब कुनै अस्पतालमा सानो सामग्री के खरिद भएको छ त्यो मैले सबै जान्ने कुरा भएन।
तपाईँ आएपछि ठ्याक्क भन्नुहोस्, कुनै पनि अस्पतालमा, वीर अस्पतालमा तपाईँले हेर्नु पर्दैन, अनुगमन गर्नु पर्दैन, तपाईँ मन्त्री होइन,
अनि अनुगमन गर्न मैले कुरा यसको आफ्नो प्रक्रिया छ, जिम्मेवारी छ।
तपाईँ जानु पऱ्यो नि त, विभिन्न ठाउँमा पुग्नु पऱ्यो, अनुगमन गर्नु पऱ्यो, वीर अस्पताल जानु पऱ्यो, ट्रामा जानु पऱ्यो, शिक्षण अस्पताल जानु पऱ्यो, तपाईँ सबै ठाउँमा पुग्नुपर्छ।
होइन होइन ए बा, म विभिन्न ठाउँमा पुगेको छु, विभिन्न ठाउँमा होइन, सबै ठाउँमा
तपाईँ
यस्तो विभिन्न ठाउँमा म पुगेको छु। उल्लेखनीय खरिद, अब यो चाहिँ कहाँ त्यो किड्स खरिद भएको छ होइन, कहाँ चाहिँ तपाईँको हर्पिक खरिद भएको छ होइन, त्यो आफ्नै प्रक्रियाबाट खरिद भइरहेको छ। यस्तो कुरामा के भनिएको छ भने सरकारी अस्पतालको टोयलेट किन सफा हुँदैन, प्राइभेट अस्पतालको त्यही आउटसोर्सिङ कम्पनीले चाहिँ काम गर्दा प्राइभेट अस्पतालको टिलिक्क टल्किने हुने, सरकारी अस्पतालको फोहोर किन हुने? किन हुने रहेछ भने त्यो हर्पिक चाहिँ यो बिडिङमा न्यूनतम मूल्यमा लिनुपर्ने रहेछ। हर्पिककै गुणस्तर सरकारी अस्पतालमा एकदमै कमजोर खालको हुँदो रहेछ, प्राइभेट अस्पतालमा राम्रो खालको हुँदो रहेछ। त्यसैले यस्ता खालका समस्याहरू पनि छन्। तर कुरा के हो भने ठुलो खरिद केही भएको छैन, कुनै घटना छानबिन गर्ने गरी बनिसकेको छैन। तर मैले प्रश्न के भनेको छु भने सबै कुरा मन्त्रीले हेरेर हुँदैन, मन्त्रीले हेरेर सबै कुरा हुन्थ्यो भने त अनि सबै तहमा किन पदहरू क्रिएट गरिन्थ्यो?
औषधि खरिद बिक्रीमा ठुलो चलखेल हुन्छ हाम्रो देशमा, धेरै लुटतन्त्र छ त्यहाँ, कमिसन तन्त्र।
एकछिन मेरो कुरा अघिल्लै प्रश्न सुन्नु, मेरो कुरा अघिल्लै प्रश्नको म के भन्न चाहन्छु भने जसले जहाँ जिम्मेवारी लिनुभएको छ त्यसको उत्तरदायित्व उहाँहरूले नै वहन गर्नुपर्छ, नम्बर 1 होइन। कसैले तलमाथि गर्यो भने अरूले होइन, मैले छोड्दिनँ, नम्बर 1, मैले छोड्दिनँ एकदम, किन नगर्ने होइन।
तपाईँले कारवाही गर्नुहुन्छ भ्रष्टाचारी कर्मचारीलाई,
त्यो कुनै घटना बन्यो त्यसको छानबिन हुन्छ, छानबिनपछि त्यो चाहिँ अवस्था बन्यो भने कारवाही नगर्ने कुरै हुँदैन, नम्बर 1। नम्बर 2, औषधिको जुन कुरा गर्नुभयो, एउटा यो 98 प्रकारको जुन औषधि चाहिँ निःशुल्क भनेर भनिएको छ, यो निःशुल्क उपलब्ध पनि छैन, अब गुणस्तरीय छैन भनेर व्यापक रूपमा भनिएको छ। अब औषधि भन्ने वस्तु नै आफैमा गुणस्तरीय मात्रै हुन्छ, गुणस्तरीय
मान्छेको जीवनसँग जोडिएको हुन्छ औषधि भनेको,
डेफिनेटली त्यो गुणस्तरीय मात्रै हुन्छ, त्यसमा गुणस्तरीय भन्ने शब्द प्रयोगै गर्नु पर्दैन। तर गुणस्तरीय औषधि भनिन्छ, गुणस्तरहीन औषधि भनेको त पिठोको डल्लो हो नि। त्यसकारण यो 98 प्रकारको औषधिलाई गुणस्तरीय कसरी बनाउन सकिन्छ, यो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ सँग बसेर हामीले यो हप्ताभित्र छलफल गर्दैछौँ र यसको निम्ति कस्ता नियम कानुनहरू ल्याउनु पर्ने हो, त्यो नियम कानुन ल्याउने, किनभने यसको त गाउँपालिकाको नेतृत्वमाथि पनि प्रश्न उठेको छ, नगरपालिकाको नेतृत्वमाथि पनि प्रश्न उठेको छ, म माथि पनि प्रश्न उठेको छ, अनि मन्त्रालयमाथि पनि प्रश्न उठेको छ। सरकारले 98 प्रकारको औषधि दिएको छ भनेर भनिरहेको छ,
तर पैसा तिर्नु परेछ बिरामीहरूले,
पैसा तिर्नु परेको छैन, तर त्यो पिठोको डल्लो एकछिन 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 होइन होइन एकछिन म आग्रह गर्छु, पैसा तिर्न नपरेको भए पनि त्यो औषधि होइन पिठोको डल्लो सरह छ भनेर भनिएको छ।
होइन पैसा पनि तिर्नु परेछ कतिपय अस्पतालमा। म तपाईँलाई दुर्गमा लिएर जान्छु, कर्णालीमा
त्यसले औषधि भनेर पिठोको डल्लो दिन त पाइएन नि। त्यसकारण यो यस्तो खालको जुन टिप्पणी उठिएको छ त्यसलाई निवारण गर्नका निम्ति हामी पालिकाहरूसँग बसेर यसको चाहिँ क्वालिटी सुनिश्चित कसरी गर्न सकिन्छ, त्यसको निम्ति कानुनी प्रबन्ध के गर्न सकिन्छ, हामीले तत्काल काम गर्दैछौँ होइन। यो चाहिँ गुणस्तरहीन हुनु हुँदै हुँदैन, नम्बर 1। दोस्रो कुरा, यो सर्वसुलभ रूपमा उपलब्ध हुनुपर्छ। सबै पालिकाका स्वास्थ्य संस्थाहरूले 98 प्रकारका औषधिहरू के के हुन् त्यसको नाम लेख्नुपर्छ र तल यी सबै निःशुल्क प्राप्त हुनेछन् भनेर लेख्नुपर्छ। त्यो औषधि पाइएन भन्न मिल्दैन, किनकि पालिकाहरूलाई त्यसको बजेट गएको छ,
त्यो बजेट दुरुपयोग भएको छ, मिलेर खान्छन्, काले काले मिलेर खाउँ भाले, सबैलाई भ्रष्टाचार गर्नु परेछ, पैसा कमाउनु परेछ, कमिसन खानु परेछ।
त्यसको गुणस्तरीयता सुनिश्चित हो, त्यसको होइन। म त्यसो पनि भन्दिनँ, म के भन्छु भने कसैले गर्न चाहेर पनि नभएको हुनसक्छ, तर कुरा के हो भने त्यो मन्त्रालयदेखि तलसम्म त्यसको बारेमा प्रश्न उठेको छ। त्यसैले त्यसको त्यो प्रश्न हल गर्नका निम्ति त्यसको गुणस्तरीयता सुनिश्चित गर्नु पर्यो, त्यसको उपलब्धता सुनिश्चित गर्नु पर्यो। त्यो गुणस्तरीयता र उपलब्धता दुवै सुनिश्चित गर्नका निम्ति हामी पालिका महासङ्घसँग बसेर यसको एकदमै छिटो टुङ्गो लगाउँछौँ।
होइन, दातु निकायले गर्ने सहयोग र आफै खरिद गर्ने सामग्री किन पारदर्शी हुँदैन भन्नुहोस् त? पारदर्शी हुनु पर्दैन? स्वास्थ्य सामग्री खरिद गर्दा पारदर्शी हुनु पर्दैन?
यस्तो हुन्छ होइन, पारदर्शी हुनुपर्छ, एकदम पारदर्शी हुनु।
अनुदान पनि पारदर्शी हुनु पर्यो। कहाँ कसरी पैसा खर्च भएको छ भन्ने कुरा तपाईँले देखाउनु पर्यो।
त्यो चाहिँ मैले के प्रस्ताव गरेको छु भने मैले डोनर एजेन्सीहरूसँग प्रस्ताव गरेको छु, यसको PR सम्पूर्ण रूपमा नेपाल सरकारलाई दिनुहोस्, होइन? नेपाल सरकारले बजेटमा तपाईँले गरेको सहयोग उल्लेख गर्छ, तपाईँले यति सहयोग गर्नुभएको छ, यति समयका लागि सहयोग गर्नुभएको छ, यो कामका लागि सहयोग गर्नुभएको छ, तपाईँलाई चाहिने पारदर्शिता हो, त्यो पारदर्शिता हामी देखाउँछौँ। तर म आउनुभन्दा अगाडि नै 3 वर्षका लागि सम्झौता भएको विषयलाई त म अब उल्टाउन त सक्दिनँ। तर अब होइन, त्यो सुन,
होइन, राज्यले चाह्यो भने उल्टाउन सक्दैन। अमेरिकामा नयाँ राष्ट्रपति आउने बित्तिकै कति नियम कानुन उल्टाउनु भयो उहाँले।
ठिक छ, त्यो कुरा
त्यो हिम्मत तपाईँ गर्नुहोस् न,
मैले क्याबिनेटमा पनि राखेको छु। तर त्यो कुरा सुन्नुहोस्, अब हुने जुन
क्याबिनेटमा राख्नुहोस् न। विगतमा गल्ती भएको छ भने उल्टाउनुहोस्, गलत निर्णय उल्टाउनुपर्छ। मन्त्रीज्यू हिम्मत गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ।
अब ऋषिजी, अब हुने जुन कुनै सम्झौता पनि बजेटमा आउने गरी, पारदर्शी हुने गरी, यो फन्डिङ एजेन्सी डोनर पार्टनरले हामीलाई गरेको सहयोग सम्पूर्ण रूपमा देखिने गरी, के कामका लागि लिएको हो, कति पैसा लिएको हो, कसरी काम गर्ने हो, त्यो सबै कुरा प्रष्ट हुने गरी मात्रै हुन्छ। अब योभन्दा मभन्दा पहिले आएका विषयहरू ती सम्झौता भएर गइसके, होइन? अब यो चाहिँ खास गरी हामीहरूको
होइन, जसलाई देशको कुरा गर्दाखेरि चाहिँ माया छैन, जे पनि गरिरहेछन्, व्यक्तिगत स्वार्थको लागि सम्झौता गरिरहेछन् भने त्यसलाई तोड्नुपर्छ क्या। तपाईँ जस्तो त्यो जालो तोड्नुपर्छ।
अब तपाईँले जुन खरिद प्रक्रियाको कुरा गर्नुभएको छ, यो खरिद प्रक्रिया सुन्नुहोस्,
खरिद प्रक्रिया कुरा त्यहाँ गलत भएछ भने तपाईँले तोड्नुपर्छ। त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुहोस्, त्यस्ता कम्पनीहरूलाई एक्सन गर्नुहोस्।
खरिद प्रक्रियाको सुन्नुहोस्, खरिद प्रक्रियाको आगामी वर्षदेखि यो चाहिँ अस्पतालले खरिद गर्ने हो भने अस्पताललाई नै दिने, सरकारले चाहिँ अरू कुनै उपायले खरिद गर्ने हो भने सरकारलाई नै दिने, होइन? यो चाहिँ मन्त्रालयले अथवा यो विभागले खरिद गर्ने यो प्रक्रिया चाहिँ यो नियमित यो खोपको अरू यो किट्सको विषय बाहेक चाहिँ उपकरणको विषय चाहिँ यो के हुन्छ भने यो चाहिँ स्वास्थ्य सामग्री खरिद र इँटा खरिदमा फरक हुनु पर्यो के। स्वास्थ्य सामग्री खरिद गर्दा र इँटा खरिद गर्दा उस्तै हुँदैन। नेपालको खरिद नियम चाहिँ उस्तै छ, त्यसैले के यसलाई फरक बनाउनु पर्यो, होइन भने यो चाहिँ अरूले खरिद गरिदिएर दिने व्यवस्था भए पनि हुन्छ।
भन्छु, ठुल्ठुला अस्पतालमा पनि स्वास्थ्य उपकरणहरू बिगार्छन् कर्मचारीहरूले कमिसनको लागि क्या।
अनि अर्को कुरा चाहिँ तपाईँ अर्को कुरा चाहिँ
त्यतातिर तपाईँको ध्यान गएको छ?
मैले त अब केले अब
कर्मचारीहरूले ठुल्ठुला अस्पतालमा उपकरणहरू बिगारिराखेका हुन्छ, फालिराखेका हुन्छ, थन्काएर राख्छन्,
कस्तो निर्देशिका आउँदैछ भने अब कुनै पनि उपकरण कुनै पनि अस्पतालले बिग्रियो भनेर सेवाग्राहीलाई अन्त
बिगारेर राखिदिन्छन् कर्मचारीहरूले।
पठाउन मिल्दैन। बिग्रिएको सामान चाहिँ
नारायण अस्पतालमा म पुगेँ, तपाईँलाई थाहा छ, 3 करोडमा किनेको सामग्री त्यहाँ एक्सरे मेसिन अहिलेसम्म चलेन।
तपाईँ अहिले हेर्न जानुहोस्, अहिले होइन, अहिले
म तेह्रथुममा पुगेँ जिल्ला अस्पतालमा, त्यहाँ त्यस्तै अवस्था, एक्सरे मेसिन छैन।
आदरणीय ऋषिज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, भएका कामहरू पनि प्रसारण गरिदिनुहोस्। तपाईँ जाँदाको र अहिलेको फरक छ। आविष्कार केन्द्रलाई हामीले दिएर
आविष्कार केन्द्रलाई तपाईँले दिन्छु भन्नुभएको थियो, सबै सामग्रीहरू दिनुभएको छ त अहिलेसम्म? तपाईँले जसरी कमिटमेन्ट गर्नुभएको थियो,
तपाईँ सबै कुराको सूची
होइन, सूचना मसँग छ, तपाईँले भने जति दिनुभएको छ,
होइन भने जति भन्ने हुँदैन के। तपाईँको के हो भने नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले सबै अस्पतालको जिम्मा तपाईँलाई भयो भनेर हामीले भनिसक्यौँ। उहाँहरू धमाधम काम गरिरहनु भएको छ। सम्झौता
तर परिणाम आउनु पर्यो। आविष्कार केन्द्रले त्यो सामग्रीहरू पाउनु पर्यो नि।
होइन, तपाईँको वीर हस्पिटल गरिसक्यो, गङ्गालाल अस्पताल गरिसक्यो, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गरिसक्यो, अहिले नारायणी अस्पताल धमाधम गरिरहेको छ, होइन? उहाँहरूले पनि भ्याउनु पर्यो, क्रमशः उहाँहरूले गरिरहनु भएको छ। आविष्कार केन्द्रले मलाई यो अस्पताल फलानाले दिएन भन्न आउनुभयो भने जसरी पनि हामी दिलाउँछौँ।
तपाईँ दिलाउन तयार हुनुहुन्छ? कर्मचारीले बाधा अडचन गरिदिन्छन् क्या, असहयोग गर्छन्।
ए ऋषिजी, सम्झौता गर्ने मान्छे म हो। मैले बोलाएको चाहिँ हाम्रो दाइलाई, के अरे पुन दाइलाई बोलाएर दाइ तपाईँले यो काम गरिदिनु पर्यो, तपाईँको सामाजिक विश्वसनीयता एकदमै राम्रो छ, तपाईँको पब्लिक ट्रस्ट एकदमै राम्रो छ, तपाईँले यो गरिदिनुहोस्। तपाईँलाई दिँदा चाहिँ तपाईँले भोलिन्टियरली गर्नुहुन्छ, पैसा तपाईँले लिनुहुन्न, त्यसकारण तपाईँप्रति धेरै ठुलो विश्वास छ। यो प्रोसेस पुर्याएर दिँदा धेरै खालको समस्या हुने भयो, त्यसैले तपाईँले गरिदिनुहोस् भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। आविष्कार केन्द्र र मन्त्रालयका बिचमा सम्झौता भएको छ। त्यो सम्झौता बमोजिम हामीले गङ्गालालमा गऱ्यौँ। गङ्गालालले सबै कुरा
सम्झौता बमोजिम काम भइरहेछ।
गरेर तपाईँको पहिलोचोटि गङ्गालालको पछाडि तपाईँको सयौँ टन चाहिँ कबाडी सामान थियो, त्यसको पनि सम्झौता गरेर त्यहाँ सबै सफा गर्ने काम भयो। तपाईँको 20 वर्ष अगाडि, 25-30 वर्ष अगाडि बिग्रिएको बेड फालिएको थियो त्यहाँ, त्यो पनि चाहिँ सम्झौता गरेर अहिले त्यसको व्यवस्थापन भइसक्यो। त्यहाँ ठाउँ खाली भएको छ, सफा भएको छ।
तपाईँको वीर हस्पिटलमा चाहिँ त्यो कबाडीको त्यो तपाईँले एक महिना दुई महिना अगाडि जाँदा त्यो जति फोहोर थियो अहिले त्यो सबै चाहिँ कबाडीलाई दिएर करिब करिब उठाइसकेको स्थिति छ। त्यसकारण हामीले
होइन, अस्पतालभित्र सफा गर्न तपाईँ सफल हुनुभएको छ? सरकारी अस्पताल सफा छ?
यो टोयलेट सफा भएको छैन ऋषिजी।
देशभरिको स्वास्थ्य क्षेत्रको तपाईँले अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ। अस्पताललाई पनि तपाईँले राम्रो बनाउनुपर्छ, सफल र सक्षम बनाउनुपर्छ सरकारी अस्पताललाई।
अब एउटा मन्त्री तपाईँको चाहिँ अस्पतालको गल्ली टोयलेट सफा गर्दै हिँड्न कति सक्छ?
संयन्त्रलाई तपाईँले परिचालन गर्ने हो। देशको स्वास्थ्य मन्त्री किन जानु पर्यो?
हो, संयन्त्र परिचालन गर्ने पुरै प्रयत्न भइरहेको छ, आवश्यक निर्देशिका बनाउने एकदमै पुरै पुरै प्रयत्न भइरहेको छ।
अस्पताल दुर्गन्धित हुन्छ, अस्पतालभित्र मान्छे पस्नै सक्दैनन्।
हाम्रो जिम्मेवारीमा रहनुभएका चाहिँ त्यो सम्बन्धित अस्पतालको नेतृत्वलाई चाहिँ त्यो कुरा हामीले भनिरहेका छौँ र उहाँहरूले पनि क्रमशः गर्दै हुनुहुन्छ।
अब हाम्रो देशको कुरा गर्दा रेडियोथेरापी जस्तो विधि भक्तपुर अस्पताल र वीर अस्पतालमा मात्रै छ। हेर्नुहोस् कस्तो अवस्थामा पुग्यो देश, कन्तव्यजोग अवस्थामा।
यस्तो हुन्छ, रेडियोथेरापी यो चाहिँ क्यान्सर डेडिकेटेड अस्पतालमा हुने विषय हो। त्यसैले चाहिँ तपाईँको चाहिँ उसमा चितवनमा पनि छ। अब तपाईँले अब
होइन, गम्भीर रोग पत्ता लगाउने यस्ता उपकरणहरू त हरेक अस्पतालमा चाहिँदैन, देशमा महत्त्वपूर्ण अस्पतालमा चाहिँदैन।
होइन नभएको स्थिति पनि छ। अब त्यो होइन, त्यो कुरा मैले नस्वीकार्ने कुरै केही छैन यो देशको।
त्यो कुरा स्वीकार्नुहोस् न। क्यान्सर रोग लागेको छ भनेर हुम्लाको मान्छेले कसरी पत्ता लगाउने?
ए ऋषिजी होइन, मैले ढाँट्नुपर्ने ढाकछोप गर्नुपर्ने केही कारण छैन। यो हाम्रो राष्ट्रिय परिस्थिति हो। तपाईँको चाहिँ धरानमा एमआरआई छैन होइन, तपाईँको यहीँ हाम्रो ट्रमामा सिटी स्क्यान एकचोटि थियो, बिग्रिएको स्थितिमा छ होइन। यस्ता केही अत्यावश्यक उपकरणहरू क्यान्सरको चाहिँ विशिष्टकृत परीक्षण गर्ने चाहिँ सेवा हाम्रो देशमा अझै पनि उपलब्ध हुन सकेको छैन। त्यसैले यसलाई पूर्णता दिनका निम्ति हामीले काम गरिरहेका छौँ।
अझै पनि ठुल्ठुला नेताहरू विदेश जान्छन्, वीर अस्पतालमा कसैले उपचार गराउँछन्? तपाईँको अन्डरमा रहेको वीर अस्पतालमा देशको प्रधानमन्त्री, ठुल्ठुला नेताहरू शेरबहादुर देउवा, प्रचण्ड गएर उपचार गर्नु भएको छ?
यस्तो यस्तो छ
मलाई बताउनुहोस् न स्वास्थ्य मन्त्री, तपाईँले त्यो वातावरण निर्माण नगर्ने
ऋषिजी, एउटा एकदमै थोरै विषय मात्रै हामीहरू विदेश जानुपर्ने स्थिति छ, यहाँ नभएको स्थिति छ। तर जति अहिले विदेश गइरहनु भएको छ सबै विषयका लागि विदेश जानु पर्दैन।
होइन। भारतमा कतिजना मान्छे जान्छन् उपचार गर्न दिनमा?
सुन्नुहोस् न, सुन्नु न ऋषिजी, मेरो कुरा सुन्नुहोस्, मेरो पुरा कुरा सुन्नुहोस्।
नेपालमा गर्न सकिँदैन? राम्रो अस्पताल बनाउन सकिँदैन?
यहाँ भएको सुविधा प्रयोग नगरिकन पनि विदेश गइरहेको स्थिति छ। यहाँ नभएको सुविधाका लागि विदेश जाने कुरा स्वाभाविक भयो, तर यहाँ भइरहेको सुविधा छोडेर पनि, विश्वास नगरेर पनि विदेश गइरहेको स्थिति छ। त्यो विश्वास नगर्नुपर्ने कुनै
तपाईँले एक्सन गर्नुहोस्, निर्णय गर्नुहोस् न। ल, ठुल्ठुला नेताहरूले सरकारी अस्पतालमा उपचार गर्ने भनेर एउटा निर्णय गर्न सक्नुहुन्न तपाईँ?
कसैलाई पनि उपचार सुविधा नदिने निर्णय त गरेकै छैन।
तपाईँले किन भन्न सक्नु भएन?
तपाईँको
तपाईँ स्वास्थ्य मन्त्री भएको दिन तपाईँले एउटा निर्णय गर्दा भए हुन्थेन?
यो पछिल्लो समय क्याबिनेटले कसैलाई उपचार सुविधा दिने निर्णय गरेको छ?
होइन, उपचार सुविधा नदिनुहोस्, तर देशका नेताहरू उपचार गर्न विदेश किन जाने?
होइन, त्यो त व्यक्तिगत होइन।
स्वदेशमै किन उपचार नगर्ने?
मैले मेरो छोरीको उपचार कान्तिमा गरेँ, सबैले गर्नुपर्छ भन्ने छ?
त्यो वातावरण हामीले किन निर्माण नगर्ने? नेताका छोराछोरी धमाधम विदेश जान्छन्, पैसा छ, उपचार गर्छन्, कहिले सिङ्गापुर, कहिले भारत, कहिले बेलायत, कहिले अमेरिका पुग्छन् उपचार गर्न।
सुन्नु न, त्यो सबैले सुन्नु न, त्यो सबैले त्यो त त्यो यस्तो हो ऋषिजी, त्यो व्यक्ति कुरा के हो, त्यो व्यक्तिगत स्वतन्त्रताको विषय पनि हुनसक्छ। तर म के आग्रह गर्न चाहन्छु भने नेपालमा उपचारका निम्ति अविश्वास गर्नुपर्ने कुनै कारण छैन। विश्वसनीय अवस्था छ, राम्रो अस्पताल छ,
राम्रो अस्पताल छ, अनि किन जान्छन् त विदेश? किन लर्को लाग्छ त?
मतलब विश्वसनीय वातावरण निर्माण गर्न सकिएको छैन।
किन गर्न सक्नु भएन?
अब यसमा यस्तो हो, एउटा अस्पताललाई सफा बनाउन एउटा चुनौती छ, एउटा।
वातावरण किन निर्माण भएन?
दोस्रो विषय चाहिँ अस्पताललाई जनशक्ति र उपकरण सम्पन्न बनाउनु पर्ने अर्को चुनौती पनि छ होइन। त्यसकारण यो दुईटा चुनौतीलाई हामीले सहज ढङ्गबाट पार गर्नुपर्ने स्थिति छ। त्यो वातावरण बन्दैछ,
देशका ठुला ठुला मान्छेहरू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीले अब देशमै उपचार गर्नुपर्छ, सरकारी अस्पतालमै उपचार गर्नुपर्छ, शिक्षण अस्पताल, वीर अस्पतालमा गएर उपचार गर्नुपर्छ।
गर्नुपर्छ, एकदम एकदम उपचार हो उपचार गर्नुपर्छ।
त्यो वातावरण तपाईँले बनाउनुपर्छ।
म आग्रह के गर्न चाहन्छु भने कुनै पनि नेता उपचारका निम्ति विदेश गएको समाचार नआइदिए हुन्थ्यो, म त्यो आग्रह गर्न चाहन्छु।
तपाईँको कार्यकालमा नआओस्।
हजुर, एकदम नआइदिए हुन्थ्यो। मैले आग्रह गर्ने हो, त्यसका लागि नियम बनाएर बाध्य बनाउन त सक्दिनँ। त्यसैले म आदरणीय नेताहरू, राजनीतिक कर्मीहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने हो, हजुरहरू कम्तीमा उपचारका निम्ति विदेश गएको समाचार नेपाली जनताले पढ्न नपर्दिए हुन्थ्यो।
तपाईँले आज घोषणा गर्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस् न, सबैलाई भन्नुहोस्, विदेश नजानुहोस्, एउटा अभियान सुरु गरौँ, यो देशमै उपचार गरौँ, यो देशमै पढौँ, विदेशमा नजाउँ।
एकदम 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 नजानु हो, एकदम म त्यो आग्रह।
तर जाहिर खाना नर्सहरू विदेश जान थालिसके, तपाईँले रोजगारी दिन सक्नु भएको छैन।
यो अर्को विषय हो, हेर्नुहोस् ऋषिजी, यो कस्तो विषय,
आज बेलायत जान थालिसके मान्छे, अस्ट्रेलिया जान थालिसके नर्सहरू।
यसलाई
डाक्टरहरू पलायन भए, तपाईँले हेर्नु भएको छ कति डाक्टरले देश छोडे?
अस्ति भर्खर मैले एउटा न्युज पढेँ, 2700 उत्पादन हुन्छ, त्यो मध्ये 2300 विदेश गएको भन्ने पनि आयो।
स्वास्थ्य मन्त्रीज्यू,
त्यति नै त होइन, तर विदेश गएको सङ्ख्या ठुलो छ। नेपालमा कस्तो छ भने तपाईँको चाहिँ उत्पादन पनि भइरहेको छ, तर उत्पादन भएको जनशक्ति हामीले नेपालमा राख्न सकिरहेका छैनौँ। यसमा अलि लामो बोल्नुपर्छ, एकछिन छोडिदिनुहोस् है। अब त्यसमा कस्तो छ भने तपाईँको चाहिँ उत्पादन हुन्छ, तर त्यो जनशक्ति बाहिर किन जान्छ भने अरू विषय पढेकाले भिजा माग्न गयो भने पाउँदैनन्, तर स्वास्थ्य विषय पढेको डाक्टर होस्, नर्स होस्, प्यारामेडिक्स होस्, रेडियोलोजिस्ट होस्, जो कोहीले पनि भिजा माग्न गयो भने उसले सरक्कै पाइहाल्छ। भिजा लिन एकदमै सजिलो छ। अनि त्यसपछि उताबाट जुन काम सुनिश्चित हुन्छ त्यो कामको तलब पहिल्यै यति हो भनेर आउँछ, अनि यहाँको तलबसँग उसले तुलना गर्छ, त्यो यसो हेर्दा अङ्कमा चाहिँ आकाश जमिनको फरक हुन्छ। उसको पैसा नेपालीको बराबर हुन्छ, तर उसको पैसाको भ्यालु नेपालको पैसाको भ्यालुभन्दा धेरै माथि हुन्छ। अनि उसले झट्टै हेर्दा के सम्झिन्छ भने बाफ्रे यत्रो तलब, भिजाको पनि कुनै समस्या छैन, गएपछि चाहिँ एमबिबिएस गरेको छ भने सजिलै एमडी गर्न पाइएला, डिएम गर्न पाइएला, होइन? अनि त्यसले आफ्नो प्रमोसन, आफ्नो व्यक्तिगत उन्नयन पनि छिटो हुन्छ, होइन? देश पनि विधि व्यवस्थाले चलेको छ भनेर ऊ त्यतातिर सजिलै आकर्षित हुन्छ। अनि उसका नाता पाता घर परिवार सबैले जान प्रेरित गरेको हुन्छ। त्यसैले एउटा यो विषय भयो, वातावरण पूर्ण रूपमा विदेश जाने खालको छ एउटा। दोस्रो अर्को अवस्था कस्तो छ भने निजामतीको अधिकृतले जति पैसा पाउँछ, आठौँ तहको अधिकृतले, मेडिकल अफिसरले त्यति नै पैसा पाउँछ, होइन? तपाईँको चाहिँ 54,000 तलबले एकदमै जोखिमपूर्ण काम कसरी गर्ने, एउटा विषय। दोस्रो विषय, उसले 4 वर्ष चाहिँ दुर्गममा गएर काम गरेर तिमीलाई स्कलरसिपमा एमडी गराइन्छ पनि भनिँदैन, होइन? उसले एमडीमा नाम निकाल्नुपर्छ, चाहिँ स्कलरसिपमा पाएन भने पैसा तिर्नुपर्छ। अब त्यसले उसको उन्नयनको ग्यारेन्टी सुनिश्चित पनि भएको स्थिति छैन, होइन? तेस्रो विषय के छ भने सुरक्षित वातावरण पनि छैन, होइन? त्यो त कस्तो हुन्छ भने प्रेसरमा काम गर्न सक्दैन कि डक्टरले, नर्सले प्रेसरमा काम गर्न सक्दैन। मैले अघि नै पनि तपाईँलाई भने, मैले अरूको ब्लड झिकेको देख्दा डर लाग्छ, उसले त आफैले ब्लड झिक्ने काम गर्नुपर्छ नि त। त्यसैले सुरक्षित वातावरण, दबावरहित वातावरण पनि बनिरहेको स्थिति छैन। अनि यी आदि कारणले हामी कहाँ जनशक्ति बस्न सकिरहेको हो, होइन?
राम्रा राम्रा मान्छे विदेश जान थाले, डाक्टर, नर्सहरू, शिक्षकहरू।
यो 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 जनशक्ति बस्न सकिरहेको छैन। त्यसकारण मेरो आग्रह के हो भने उहाँहरूको सेवा सुविधा अलिकति बढाउँ। विदेश सरह हुन्छ, हुनसक्छ म भन्दिनँ, तर यो तलबको स्केलको आधारमा अलिकति रेकग्नेसन पनि निश्चित हुने भएको कारणले यो चाहिँ निजामती भन्दा अलिकति उहाँहरूलाई थप सुविधा दिउँ भन्ने एउटा आग्रह एउटा त्यो छ। दोस्रो कुरा चाहिँ सोसल रेकग्नेसन पनि बढ्ने स्थिति बनाऊँ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ उहाँहरूलाई हामीले स्वास्थ्य संस्थाको जिम्मा दिउँ। यो राम्रो बन्यो भने तपाईँले गरेको होइन, त्यो सम्पूर्ण रूपमा डोल्पामा एकजना बहिनी काम गरिरहनु भएको छ, होइन? उहाँ एमबिबिएस पढेको डक्टर हो, आफै जान्छु भनेर जानुभएको, डोल्पा अस्पतालमा हुनुहुन्छ। मैले अस्ति फोन गरेँ, कति काम गर्नुहुन्छ भनेको, मन्त्रीज्यू म त जतिखेर आए पनि गर्छु, म त सुतिसकेको छु र थाहा पाएँ भने पनि फेरि चाहिँ उपचार गर्न जान्छु। त्यस्तो मेहनत पनि त भइरहेको छ नि त। उहाँलाई राष्ट्रपति पदक दिनु पर्दैन?
तपाईँले सिफारिस गर्नु न, राम्रा राम्रा मान्छेलाई पदक दिनुहोस्,
हो, डेफिनेटली हो। मैले भनेको कुरा के हो भने रेकग्नाइज गर्न जरुरी छ।
राज्यले गर्नु पर्यो नि त, त्यो जिम्मेवारी त तपाईँको हातमा छैन अब त।
हो, रेकग्नाइज गर्दा उसलाई के लाग्नु पर्यो भने म दुर्गममा यति टाढा आएर काम गरिरहेको छु, होइन, म परिवार छोडेर यहाँ आएर काम गरिरहेको छु, तर मलाई देशले रेकग्नाइज गरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ, त्यसैले मलाई जीवनमा चाहिने चाहिँ रेकग्नेसन हो भनेर ऊ आत्मसन्तुष्टि गरेर ऊ
तर मन्त्रीज्यू, 2002 देखि नेपालमा ठुल्ठुला सरकारी अस्पताल एउटा पनि बनेन र प्राइभेट सेक्टरले हालिमुहाली गर्यो। निजीकरण गर्नुभयो तपाईँले स्वास्थ्य क्षेत्रलाई, किन भन्नुहोस् त, के कारणले? यो गम्भीर प्रश्न।
मतलब सरकारी अस्पताल नबनेको चाहिँ काठमाडौँमा, सुन्नु न, होइन काठमाडौँमा मात्रै हो, होइन काठमाडौँ, होइन काठमाडौँमा
ठुल्ठुलो अस्पताल कहाँ बन्यो? सरकारी अस्पताल मलाई बताउनुहोस्, नाम दिनुहोस् न, देशभरि सरकारी अस्पताल कहाँ छ ठुल्ठुला भन्नुहोस् त, सुविधा सम्पन्न
होइन सुविधा सम्पन्न होइन, मतलब जस्तै आधारभूत अस्पताल भनेर त्यसलाई सरकारी होइन भन्न मिलेन, प्रदेशले बनाएका अस्पतालहरू सरकारी होइन भनेर भन्न मिलेन।
जसरी बन्नु पर्थ्यो 77 जिल्लामा होइन। निजी धमाधम खुल्दैछन् अनि सरकारी खोइ त,
हो त कुरा के, तर म तपाईँकै कुरालाई सपोर्ट गर्दै के भन्दैछु भने जस्तै काठमाडौँमा 48 पछि कुनै पनि विशिष्टकृत उपचार प्रदान गर्ने छुट्टै अस्पताल बनेको छैन, होइन?
सरकारी अस्पताल बनेन नि त।
हो, जस्तै टिचिङ हस्पिटलभित्र सुरेश वाग्ले क्यान्सर हस्पिटल बन्यो होला, होइन?
त्यसैमा थपियो होला, तर छुट्टै विशिष्ट
शिक्षण अस्पताल जस्तो अरू अस्पताल बनेन।
हो।
मेरो प्रश्न,
जस्तै हामीले प्रस्ताव गरेका छौँ काठमाडौँमा न्युरो अस्पताल पूर्ण सरकारी लगानीमा विशिष्टकृत उपचार दिने गरी बनाऊ भनेर हामीले प्रस्ताव गरेका छौँ। जग्गाको खोजी कार्य भइरहेको छ। हो, अब एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने अस्पताल अर्को बनाउने कुरासँग चाहिँ मेरो सहमति छैन। अब नयाँ जग खोज्न खन्न आवश्यक छ भन्ने मलाई लाग्दैन। केही विशिष्टकृत उपचार प्रदान गर्ने अस्पताल बाहेक अब नयाँ नखोलौँ। खोल्ने हो भने चाहिँ रुकुम हो, रुकुम सरकारले अब नयाँ जग खनेर अब चाहिँ अस्पताल बनाउन जरुरी छैन।
अस्पताल धमाधम खोलिरहेछन् मान्छेले,
सरकारले के गर्न जरुरी छ भने बनेका अस्पतालहरूलाई पूर्ण क्षमतामा विकास गर्न जरुरी छ। त्यसले लगानीको प्रतिफल सम्पूर्ण रूपमा दिन सक्ने गरी त्यसको क्षमता अभिवृद्धि गर्न जरुरी छ, हैन? त्यसकारण अहिले बनेका अस्पतालहरूलाई पूर्ण क्षमतामा लगियो भने सरकारले सरकारी अस्पतालबाटै राम्ररी उपचार सेवा प्रदान गर्न सक्छ। त्यसैले नयाँ अस्पताल खोल्ने भन्दा
नयाँ अस्पताल आइरहेछ, उद्योगपति व्यापारीले लगानी गरिरहेछन् स्वास्थ्य क्षेत्रमा।
हो। अब निजीको सन्दर्भमा के हो भने
काङ्ग्रेसकै नेता कोषाध्यक्ष उमेश श्रेष्ठकै अस्पताल छ।
हो निजीको सन्दर्भ हो, निजीको सन्दर्भमा आधारभूत सुविधा उपलब्ध गराउने निजी अस्पताल जरुरी छैन, हैन?
समस्या,
तपाईँको चाहिँ सर्वसुलभ सस्तो सुविधा उपलब्ध गराउन निजीको चाहिँ खासै आवश्यकता छ भन्ने मलाई लाग्दैन। एकदमै धेरै विशिष्टकृत सुविधा दिने, एकदमै धेरै चाहिँ सुविधा सम्पन्न निजी अस्पताल नेपाललाई अझै पनि चाहिएको छ। जस्तै नेपालमा कस्तो छ भने आँखा सन्दुक रोहितले बनाउने लेन्स चाहिँ संसारको सबैभन्दा गुणस्तरीय लेन्स हो, हैन? आँखा अस्पताल, सुविधा सम्पन्न आँखा अस्पताल नेपालमा बनाइयो भने यो एकदमै राम्रो चल्छ।
भारतबाट धेरै मान्छे आउँछन्, विदेशबाट पनि आउँछन्,
हो, अन्तबाट पनि आउँछन्। नम्बर एक। नम्बर दुई, नेपालमा दाँतको विशिष्टकृत सुविधा सहितको निजी अस्पताल बन्यो भने
धेरै भारतीयहरू आउँछन् उपचार गर्न।
हो भारतीय पनि आउनुहुन्छ।
तथ्याङ्क मसँग छ,
अमेरिकामा भएको नेपालीलाई नेपालमा आएर दाँतको उपचार गरेर फर्किँदा त्यहाँ चाहिँ नेपाल आउने, उपचार गर्ने र फर्किने टिकट बराबरी होइन, त्यहाँको खर्चभन्दा कम हुन्छ।
बराबरी हो खर्च।
उसले यहाँ परिवार भेट्न पाउँछ, बाल्यकालमा खेलेको ठाउँ जान सक्छ,
दाँतको उपचार अमेरिकामा महँगो छ।
हो दाँतको उपचार गर्न सक्छ। त्यसैले यी यस्ता केही क्षेत्रहरूमा निजी क्षेत्रको लगानी आवश्यक छ। त्यसैले हामीले चाहिँ मेडिकल भिजा सहज ढङ्गमा
जस्तो निजामती कर्मचारीहरूले अस्पताल खोल्यो, त्यो चलाएको छ राम्रोसँग?
राम्रोसँग चलेको छ, राम्रोसँग चलेको छ, सिभिल हस्पिटल राम्रोसँग चलेको छ।
सिभिल अस्पताल चलाएको छ, सुविधा सम्पन्न छ,
त्यसलाई अझ थप सुविधा दिने गरी विस्तार गर्न जरुरी छ। अब अनि चाहिँ कर्मचारी मित्रहरूलाई जुन सुविधा उपलब्ध भएको छ त्यो सबै पक्षमा हो, त्यो सबै पक्षमा उहाँहरूले सुविधा प्राप्त गर्ने स्थिति बन्नुपर्छ।
जनताले पनि त्यो सुविधा पाउनु पर्यो।
कर्मचारीको हकमा शिक्षकलाई कुनै न कुनै ढङ्गबाट उपचार सुविधा उपलब्ध गराउनुपर्छ। आम नागरिकको सन्दर्भमा मैले अघि नै तपाईँलाई के भनेको थिएँ भने तपाईँको तलब खानेबाट तलबबाट कन्ट्रिब्युसन हुनु पर्यो, ट्याक्स तिर्नेहरूलाई ट्याक्सबाट थोरै कन्ट्रिब्युसन बिमा कोषमा हुने स्थिति निर्माण गर्नु पर्यो, त्यसपछि प्रिमियम तिर्नेहरूले प्रिमियम मार्फत कन्ट्रिब्युसन गर्नु पर्यो। यो तिनटै गर्न नसक्ने 20%लाई सरकारले प्रिमियम तिरिदिएर बिमा मार्फत निःशुल्क उपचार उपलब्ध गराउनु पर्यो।
होइन, निजीमा बबरौँ छ, हेर्नुहोस्, मनलाग्दी पैसा लिन्छन्, तपाईँको ध्यान गएको छैन। सरकारी अस्पताललाई व्यवस्था गरिएको छ, सेवा सुविधा छैन। अनि निजीलाई तपाईँहरूले किन यसरी प्रोत्साहन गर्नुभयो मलाई बताउनुहोस् त। त्यसमा तपाईँहरूको लेनदेन हुन्छ, सरकारले पैसा पाउँछ,
निजी अस्पताल सुन्नु होइन, निजी अस्पतालहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूले दिने सेवा सुविधा गुणस्तरीय छ, तर तपाईँहरूले कहाँ काम गरिरहनु भएको छ भने सेवा क्षेत्रमा काम गरिरहनु भएको छ। यो पूर्ण बिजनेस होइन, यो कमाई मात्रै गर्ने बिजनेस होइन, यो सेवा प्रदान गर्ने पनि बिजनेस हो। त्यसैले यो सेवा प्रदान गर्ने बिजनेस हो भन्ने कुरा निजी क्षेत्रले बिर्सिएको जस्तो मलाई लागिरहेको छ। कानुनी दायराभित्र सुन्नुहोस्, हो कानुनी दायराभित्र सबै आउनुपर्छ।
व्यापारीकरणमा गए निजी अस्पताल, सेवा दिएनन् जनतालाई।
सुन्नुहोस्, कानुनी दायराभित्र सबै आउनुपर्छ। प्रोफेसनलहरूले मलाई कानुनभित्र ल्यायो भनेर गुनासो गर्नु हुँदैन। त्यसैले कानुनी दायराभित्र बसेर निजी क्षेत्रले काम गरिदिनुपर्छ। कानुन लागू गर्न सरकारले जहिले पनि खोज्छ, त्यसलाई अनुगमन गर्यो, नियन्त्रण गर्यो भनेर अन्य ढङ्गले सोच्नु हुँदैन। सरकारको कामै कानुन लागू गर्ने हो। त्यसैले त्यो चाहे निजी क्षेत्रमा होस् चाहे त्यो सरकारी क्षेत्रमा होस्, कानुन स्ट्रिक्टली सरकारले लागू गर्छ। त्यसैले यहाँहरूलाई हामीले अनुरोध गरेका छौँ, तपाईँहरूले 10% उपचार निःशुल्क दिनुपर्छ। कसलाई दिएको फोटो टाँस्नुहोस्, तपाईँले 10% निःशुल्क दिने कानुनी व्यवस्था छ। सरकारले राम्रोसँग निगमन नगरेको कारणले तपाईँहरूले त्यसमा छलछाम गरिरहनु भएको छ। त्यसैले सरकारले नभनिकन तपाईँ पनि सेवा क्षेत्रमा काम गरिरहनु भएको छ र नियम अनुसार दिइरहनु भएको छ।
तर नागरिकहरूको ठुलो गुनासो छ, निजीमा बर्मलुट छ, धेरै पैसा लिन्छ, सरकारले अनुगमन गर्दैन, जे मन लागे त्यही गरिरहेछ, सरकार कहाँ छ?
ल एउटा विषय,
जनताको प्रश्न
अर्को विषय चाहिँ के हो भने एमआरआई मेसिन निजी अस्पतालले राखेको छ। एमआरआई मेसिन राखेको कोठा एकदमै राम्रोसँग रङ लागेको छ, त्यसको आधारमा पैसा लिन पाइन्छ? पाइँदैन।
लिइरहेछ त,
कार्पेट राम्रो बिछ्याएको छ भनेर पाइन्छ? पाइँदैन। त्यसैले एमआरआई जसले किने पनि उही मूल्य हो। एमआरआई गर्दा कति पैसा लाग्छ भन्ने कुराको एकरूपता हुनुपर्छ। त्यसमा स्विमिङ पुल राखेको हस्पिटलले चाहिँ एमआरआईको मूल्य बढी लिने, नराखेकोले कम लिने भन्ने हुनु हुँदैन। बेडमा तन्ना कस्तो बिछ्याएको छ भन्ने आधारमा बढी र कम पैसा लिन सकिएला, तर एमआरआई, सिटी अथवा प्रयोगशालाको पैसामा एकरूपता हुनुपर्छ, हैन? अब सबै निजी अस्पतालहरू सबैले एउटै दर रेट कायम गर्न सम्भव छ भन्ने मलाई लाग्दैन, तर कतिपय विषयमा एउटै दर रेट हो।
त्यो मन लाग्दै छ, जसले जति पैसा लिए पनि हुन्छ क्या मन्जु।
त्यसकारण सबै निजी अस्पताल होइन, केही निजी अस्पतालले राम्रोसँग काम पनि गर्नुभएको छ, केहीमा समस्या पनि देखिएको छ। त्यसैले त्यसलाई सरकारले स्पष्ट ढङ्गबाट नीति नियम
तपाईँले अनुगमन गर्नु भएको छ, निजी अस्पतालमा गएर हेर्नु भएको छ कसरी उपचार भइरहेछ, कसरी पैसा लिइरहेछ, गरिब निमुखा बिरामीले उपचार पाएछन्, सरकारी अस्पतालमा जसरी सहज रूपमा उपचार हुन्छ निजीमा भइरहेछ।
नीति होइन होइन अब आर्थिक रूपमा विपन्नहरूलाई सुविधा दिने निजी अस्पतालले भनेको त्यही 10% भित्र हो, त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। अरू पनि ल पैसा भएको निजी अस्पतालमा जानुभयो, उहाँहरूले पनि त जति भने त्यति तिर्न त सक्नुहुन्न नि, रिलायबल हुनु पर्यो नि। वा त्यो तपाईँको उपचारमा कहीँ कतै कम्प्रोमाइज नभएको हुनु पर्यो, भनिएको सबै सुविधा उपलब्ध भएको हुनु पर्यो र रिलायबल मूल्य उहाँहरूले लिनु पर्यो। त्यसमा चाहिँ कतिपय निजी अस्पतालहरूले राम्रो पनि गरिरहनु भएको छ, कतिपयमा समस्या देखिएको छ। त्यसको निम्ति नियम के हो त्यसको आधारमा अनुगमन गर्न जरुरी छ, नियमको छाताभित्र सबैलाई ल्याउन जरुरी छ। अब यसमा चाहिँ एकदमै धेरै कुरा उठिरहेको विषय के छ भने बिमामा के हुन्छ, सरकारीले मात्रै बिमाबाट उपचार गर्न पाउने हो कि निजीले पनि हो भन्ने जुन कुरा छ, त्यसमा चाहिँ सबैले अब बिमा बोर्डले प्याकेज दिन्छ, यो प्याकेजको यति मूल्य भनेर निर्धारण गर्छ, त्यो निर्धारण गरेको मूल्यमा निजीले उपचार गरिदिन तयार भयो भने निजीमा पनि बिमा मार्फत चाहिँ के अरे उपचार हुने व्यवस्था हुन्छ। तर यसमा कडाइका साथ के नियम लागू गरिन्छ भने यो फेक क्लेम एकदमै ज्यादा छ। तुलनात्मक हिसाबले सरकारीले भन्दा बढी प्राइभेटले फेक क्लेम गरेको भन्ने टिप्पणी छ। यसमा हामी के आग्रह गर्न चाहन्छौँ भने कसैले उपचारै नगरिकन उपचार सुविधा लिए भनेर हस्ताक्षर गर्यो भने त्यो व्यक्तिलाई सिधा थुन्नुपर्छ। कुनै अस्पतालले उपचारै नगराइकन उपचार गराए भनेर क्लेम गरेर पैसा लिएको भेटियो भने त्यो अस्पतालको
होइन, सरकार कमजोर भएपछि जे पनि गर्छ नि, तपाईँले कारवाही गर्न सक्नुहुन्न,
तपाईँले मैले भन्न खोजेको एकदमै महत्त्वपूर्ण कुराको ब्रेक गरिदिनु भयो। यो फेक क्लेम बिमामा सबभन्दा ठुलो समस्या छ। यो फेक क्लेम न्यूनीकरण गर्न सकिएन, 2, 3, 5% झार्न सकिएन भने बिमा लागू नै गर्न सकिँदैन, प्रभावकारी नै हुँदैन। उपचार नगरिएका मान्छेले मेरो पैसा छ त्यो जसरी पनि भ्याउनुपर्छ भन्नेतिर लाग्नुभयो भने सरकारले यो पैसा तिरेर सक्दैन। त्यस हुनाले यो फेक क्लेमको स्थिति अन्त्य गर्नका लागि जसले उपचार नगरिकन मैले गरेँ भनेर हस्ताक्षर गर्छ उसलाई थुन्नुपर्छ। जुन अस्पतालले उपचारै नगरिकन उपचार गराए भनेर बिमाबाट पैसा लिन्छ त्यो अस्पतालको सम्बन्धन जसको भए नि खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ, सक्नुपर्छ,
जसको पनि खारेज गर्न सक्नुहुन्छ तपाईँ, सक्नुपर्छ नि, तपाईँ गर्नुहुन्छ, छातीमा हात राखेर भन्नुहोस्, सक्नुपर्छ होइन, तपाईँ भन्नुहोस्
सक्ने गरी नियम कानुन ल्याइँदैछ गरी।
सक्ने गरी, ठुल्ठुलाको अस्पतालै किन नहोस्।
नियमभित्र ठुलो र सानो हुँदै हुँदैन, नियमभित्र गलत गर्दा कसैलाई पनि चैन हुँदैन। त्यसकारण चाहिँ यो कडाइका साथ लागू गर्न सकिएन भने बिमा लागू हुँदैन, बिमालाई सरकारले व्यवस्थित गर्न सक्दैन। बिमा बोर्डलाई स्वतन्त्र बनाइनुपर्छ, त्यो बायर हो, त्यसले आफ्नो क्लाइन्टलाई जसले राम्रो सुविधा उपचार सुविधा दिन्छ त्यसमा उपचार गराउन सक्छ र उसले स्ट्रिक्टली यसलाई फेक क्लेम गर्नेलाई कडाइका साथ कारवाही गर्ने स्थिति बनाउनुपर्छ।
त्यसो भए तपाईँको एउटा सपना छ, सबै नागरिकलाई निःशुल्क उपचार गर्ने देशभरि,
यस्तो मैले
त्यो सम्भावना कति छ? आज तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुहोस् प्रदीपजी, तपाईँले एक्सन गर्नै पर्छ, जनतालाई तपाईँले सेवा सुविधा दिनै पर्छ, निःशुल्क उपचार तपाईँले गरिदिनुपर्छ।
म ढाँट्दिनँ,
मृगौला पीडितको पीडा डरलाग्दो छ, क्यान्सर पीडितको पीडा डरलाग्दो छ, उपचार नपाएर उनीहरू मृत्युको मुखमा पुगिराखेका छन्। उनीहरूलाई बचाउने दायित्व तपाईँको होइन?
म ढाँट्दिनँ, म सरकारले सबैलाई निःशुल्क गर्न सक्दैन, सक्दैन।
तपाईँले उपचार गर्नु पर्दैन? सक्दैन? राज्यले किन नगर्ने?
सुन्नुहोस्,
क्यानाडामा निःशुल्क उपचार हुन्छ स्वास्थ्य,
होइन नि, क्यानाडामा होला, यहाँ सरकारले सबै निःशुल्क गर्न सक्दैन। तर कुरा के छ, मैले तपाईँलाई अघि नै पनि भने, अघि नै पनि पैसा त 1 रुपियाँ तिरे पनि त सशुल्क भयो नि त, सम्पूर्ण रूपमा कति नै तिर्न नपर्ने बनाउन सक्दैन कि।
युरोपमा पनि हुन्छ निःशुल्क उपचार,
त्यसकारण
किन सक्दैन? राज्यले चाह्यो भने स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ भने तपाईँको रणनीति होइन?
सुन्नुहोस्, होइन हो,
काङ्ग्रेसको घोषणापत्रमा लेखा होइन?
सरकारले सर्वसुलभ बनाउन सक्छ, सस्तो बनाउन सक्छ, नसक्नेलाई निःशुल्क बनाउन सक्छ।
क्यान्सर पीडितले उपचार गर्न सकेन भने तपाईँ निःशुल्क गर्नुहुन्छ क्यान्सर पीडितलाई?
हो, नसक्ने यो क्यान्सर र मृगौलाको बारेमा मैले तपाईँकै कार्यक्रममा चाहिँ अनुरोध गरेर जाँदैछु। यो चाहिँ कुरा के छ, मैले अघि तपाईँलाई अघि नै मैले भने, तलब तिर्ने खानेहरूले 1.5% देखि 2% सम्म बिमा कोषमा कन्ट्रिब्युसन गर्नुपर्छ। वर्षभरिको तलबबाट 2% बिमा कोषमा कन्ट्रिब्युसन गर्ने स्थिति भयो भने उहाँहरूले उपचारका निम्ति तिर्ने त्यति मात्रै हो। ट्याक्स तिर्नेहरूले 0.5% बिमा कोषमा कन्ट्रिब्युट गर्नुपर्छ, उहाँहरूले उपचारका निम्ति तिर्ने त्यति मात्रै हो। अनि त्यसपछि प्रिमियम तिर्न सक्नेहरूले 3500 होला कि 5000 सम्म होला कि जति हुन्छ त्यति प्रिमियम तिरेपछि वर्षभरि उहाँहरूले तिर्नुपर्ने त्यति नै हो। यो तिनटा तर्फबाट योगदान गर्न नसक्नेले सरकारले प्रिमियम तिर्दिन्छ, सरकारले तिरेको प्रिमियमबाट उहाँहरूले 5 लाख बराबरको उपचार सेवा पाउनुहुन्छ। यो चाहिँ सरकारले गर्न सक्छ, यो लागू गर्ने हो। जहाँसम्म तपाईँले मृगौलाको कुरा गर्नुभयो, हामीले बनाएको कार्ययोजनाभित्र चाहिँ काम हुन सक्यो भने मृगौला पीडितलाई 5 लाखको बिमा सुविधा हामीले तत्काल दिँदैछौँ, नम्बर 1। नम्बर 2, क्यान्सरको जुन कुरा गर्नुभएको छ, हामीले अहिले सुरु गरिरहेको प्रोसेस अगाडि बढ्यो भने क्यान्सर पीडितहरूले प्रयोग गर्ने केमोको औषधि हामीले निःशुल्क उपलब्ध गराउँदैछौँ।
तपाईँले एउटा स्टन्टबाजी गर्नुभयो, अटिजम भएको बिरामी निको हुन्छ भनेर, त्यो सम्भव छ?
अटिजम भएको बिरामी निको हुन्छ भनेर मैले स्ट्यान्डबाडी गरेको मैले लेखाएको छैन, राम्ररी अध्ययन गरिदिनु होला।
तपाईँले लेख्नु भएको छ।
अटिजमको रोकथाम त्यो चाहिँ समितिलाई दिएको टास्कमा रोकथाम भन्ने एउटा शब्द छ हैन। रोकथाम गर्न सकिँदैन भन्ने एक थरीको भनाइ छ। एक थरीको भनाइ के छ भने गर्भ अवस्थामै त्यो हेरेर अल्ट्रासाउन्ड गरेर थाहा पाउन सकिन्छ, त्यो माध्यमबाट रोकथाम गर्न सकिन्छ भन्ने एक थरीको भनाइ छ। अब कुन थरी ठिक हो म टेक्निकल कुरा म जान्दिनँ, तर मैले रोकथाम भन्ने शब्द के आधारमा राखेको हो भने तपाईँको चाहिँ गर्भ अवस्थामै पेटभित्र अल्ट्रासाउन्ड गरेर या अरू विभिन्न उपाय गरेर बच्चाको अवस्था के छ हेर्न सकिन्छ। हेर्दा त्यस्तो कहीँ भेटियो भने त्यसलाई त्यही अनुसारको उपाय गर्न सकिन्छ भनेर भन्नुभयो। मैले धेरै विज्ञहरूसँग कुरा गरेर गरेको, तपाईँले भने जस्तो म टेक्निकल मान्छे होइन, मलाई थाहा छ। त्यसैले सारा विज्ञलाई जे सुकैको समिति बनाउँदा पनि मैले बोलाएर कुरा गरेको छु। नेपालको स्वास्थ्य क्षेत्रका अधिकांश मानिसहरू म आफैले बोलाएर भेट्न अनुरोध गरेर उहाँहरू आइदिनु भएको छ, आफूले जानेको कुरा भनिदिनु भएको छ, उहाँहरूको आधारमा यो सबै काम गरेको छु। र तपाईँलाई म अर्को आग्रह गर्न चाहन्छु, सिकल सेल एनिमिया थारू समुदायमा 12% छ अरे। पहिला पहिला के हुन्थ्यो, अस्पतालले भर्ने बेडै दिन्थेन, बल्ल बेड दिने, भर्ना गरिदिने, अस्पतालभित्र छिर्न दिने केही वर्ष अगाडि मात्रै सुरु भएको। अहिले हामी आइसकेपछि हरेक अस्पताल भनेको त्यो समुदायको बस्ती भएको अस्पताल, हामीले चाहिँ तपाईँको भेरी अस्पतालमा छुट्टै वार्ड बनायौँ। यो चाहिँ तपाईँको यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छुट्टै वार्ड बनायौँ। अब केही दिनपछि टिकापुर प्रादेशिक अस्पतालमा हामीले छुट्टै वार्ड बनाउँदैछौँ र उहाँहरूका लागि मित्रराष्ट्र भारतको सहयोगमा निःशुल्क औषधि पनि उपलब्ध गराउँदैछौँ। अब यसको रोकथाम कसरी हुँदो रहेछ भने सिकल सेल एनिमियाको प्रभाव 50% भएको मानिसले त्यति नै प्रभाव भएको मानिससँग विवाह गर्यो भने जन्मिने बच्चा पनि त्यति नै प्रभाव भएको जन्मिन्छ। अब यसको रोकथाम कसरी हुन्छ भने सिकल सेल एनिमियाको 50% प्रभाव भएको मानिसले कति पनि प्रभाव नभएको मानिससँग विवाह गर्यो भने उहाँहरूबाट जन्मिने बच्चा प्रभावरहित हुन्छ। अब तपाईँले यो खालको जनचेतना विस्तार गर्नु भएन भने यो रोग निर्मूल हुन सक्दैन। त्यसैले उपचार गर्ने एउटा विषय हो, रोग निर्मूल गराउने अर्को विषय हो। त्यसैले अटिजमको सन्दर्भमा पनि निर्मूल गराउने केही उपाय छ कि, रोकथामको केही उपाय छ कि? मैले निर्मूल शब्द राखेको छैन, मैले रोकथाम शब्द राखेको छु।
तपाईँ स्वास्थ्य जनसङ्ख्या मन्त्री हो। अब देशमा जनसङ्ख्याको कुरा आज बहसको विषय भयो। नेपालमा बस्ने जनताहरूको सङ्ख्या घटिरहेछ, युवाहरू विदेश पलायन भइरहेछ। अब जनसङ्ख्या वृद्धि गर्नुपर्छ भन्ने एउटा बहस सुरु भएको छ। आज भारतमा 1 अर्ब 41 करोड जनता छन्, चीनमा त्यही रफ्तारमा जनता छन्, तर नेपालको जनसङ्ख्या किन घटिरहेछ?
यस्तो हेर्नु,
यसबारेमा तपाईँले बहस गर्नु भएको छ, हेर्नु भएको छ?
स्वास्थ्य तथा
गाउँ खाली भइसक्यो।
मैले नेतृत्व गरेको मन्त्रालयको नाम हो स्वास्थ्य।
एक सन्तान सुखी परिवारको तपाईँको नारा कायम रहन्छ कि त्यसमा तपाईँ परिवर्तन गर्नुहुन्छ?
मैले नेतृत्व गरेको मन्त्रालयको नाम हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
ठ्याक्क भन्नुहोस्।
हजुरले कति बेर इन्टरभ्यू लिनुभयो, मलाई स्वास्थ्य मन्त्री मात्रै भन्नुभयो होइन। अब कुरा के छ भने त्यहाँभित्र जनसङ्ख्या छ भन्ने कुरा सरकारलाई पनि थाहा छैन, इन्टरभ्यू लिने हजुर जस्ता पत्रकारलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यो जनसङ्ख्या भन्ने विषय कसैको प्राथमिकतामा छैन। अब जनसङ्ख्या भन्ने शब्द मात्रै जोडेर जनसङ्ख्याको काम हुँदैन। जनसङ्ख्या मन्त्रालय त्यो हो भने तथ्याङ्क विभाग त्यहाँ जानु पर्यो, जनसङ्ख्या सम्बन्धी काम गर्ने सरकारका सबै इकाइहरू त्यहाँ जोडिनु पर्यो, त्यसको छुट्टै ONM हुनु पर्यो, त्यसमा प्रशस्त कर्मचारीहरू हुनु पर्यो, तथ्याङ्कविदहरू हुनु पर्यो, रिसर्च हुनु पर्यो। किनकि जनसङ्ख्याको तथ्याङ्कको आधारमा मात्रै विकास कसरी बढ्ने भन्ने योजना बनाउन सकिन्छ। कहाँ कति नागरिक बस्छन्, ती नागरिकलाई चाहिएको के हो, तिनको संस्कृति के हो, तिनको परम्परा के हो, तिनको मौलिकता के हो, तिनको रुचि के हो, थाहा पाएर विकास गर्नु पर्यो। त्यसैले जनसङ्ख्या त सबभन्दा पहिलो विषय हो।
तर बहस हुँदैन जनसङ्ख्या बारे हाम्रो देश।
तर त्यस अनुसारको नीति बनाउन अहिलेको संरचनाभित्रबाट म मन्त्री हुँ, तर म सक्दिनँ। त्यसमा केही त्यस अनुसारको आवश्यक व्यवस्था केही पनि छैन। त्यसैले म सरकारलाई के आग्रह गर्दैछु भने तपाईँसै आएर
त्यसमा तपाईँ पानीमाथिको उमानो बन्न खोज्दै हुनुहुन्छ, केही गर्न नसक्ने। स्वास्थ्य मन्त्रीले एक्सन गर्नु पर्दैन, जनसङ्ख्या मन्त्रीले।
त्यस्तो होइन। त्यसैले मैले तपाईँलाई यो भन्न हुन्थ्यो हुन्थेन म जान्दिनँ, तर मैले सरकारलाई के आग्रह गर्दैछु भने जनसङ्ख्या त्यहाँ जोड्ने हो भने यो सबै त्यहाँ ल्याएर जोडिदिनुहोस्, जनसङ्ख्या यो सबै त्यहाँ नजोडिने हो भने जनसङ्ख्या त्यहाँबाट छुट्याइदिनुहोस्। किनकि जनसङ्ख्यालाई हामीले अति धेरै, जस्तै मैले थाहा पाउँदा रेडियो सुन्दा दुई मात्र सन्तान ईश्वरको वरदान, दुईभन्दा बढी मान्छेले सन्तान जन्माउन थाल्यो, त्यसकारण दुईमा ल्याएर स्टप गर्ने। अब अहिले त जति सन्तान पाए पनि सरकारी जागिरमा तपाईँलाई बिदा मिल्नेछ, जति सन्तान पाउनुभयो त्यति धेरै सुविधा प्राप्त गर्नुहुनेछ। यो सन्तान जन्माउने महिलाको मात्रै काम हो। ल जन्माउने प्रकृतिले उहाँहरूलाई अधिकार के अरे त्यो प्रकृतिले त्यो बनायो, तर हुर्काउने काम महिलाको मात्रै हो, आमाको मात्रै हो। आमाले हुर्काउनु पर्ने सबै थोक आमाले गर्नुपर्ने हो भने आमा सन्तान
जापानमा त बच्चा जन्माउनलाई विशेष सुविधा छ महिलालाई, अरू देशमा
एउटा कुरा तपाईँले नै प्रश्नमा छुटाउनु भएको कुरा सबै जिम्मा आमालाई दिने हो भने राज्यले नलिने, बाबुले नलिने, परिवारका अरू सदस्यले चाहिँ हुर्काउन बढाउन पढाउन जिम्मा नलिने हो भने आमालाई सन्तान जन्माउनु रहर हुँदैन। जन्माएर मात्रै पुगेन नि त, उसलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, लालन पालना गर्नु पर्यो। त्यसैले जन्माएपछिको कठिन अवस्था देखेर पनि आमाहरूलाई सन्तान जन्माउन त्यो चाहिँ प्रेरित भएन, प्रेरित गर्ने स्थिति बनेन। त्यसकारण राज्यले शिक्षाको दायित्व वहन गर्नु पर्यो, स्वास्थ्यको दायित्व वहन गर्नु पर्यो, त्यो उसको वृद्धि विकास त्यस
जो तपाईँ जनसङ्ख्या बढाउन चाहनुहुन्छ हाम्रो देशमा आजको आवश्यकता हो।
डेफिनेट यो त यसको त विकल्पै छैन। हामी नै माइनसमा गइसक्यौँ। हामीले भनिरहेको 3 करोड जनसङ्ख्या यहाँ छ र। त्यसकारण हामीले त कस्तो छ भने सरकारी सेवाभित्र यो चाहिँ एउटा यो चाहिँ प्रेरित गर्नका लागि सरकारी सेवाभित्र अब चाहिँ तपाईँको दुई मात्र सन्तान हुँदा उहाँहरूलाई त्यसअनुसारको बिदा दिने व्यवस्था छ। अब त्यस्तो ब्यारियर नराख्ने, सन्तान भएपछि बिदा दिने, त्यो त प्राइभेट सेक्टरले पनि गर्नु पर्यो। भन्न खोजेको सरकार जनसङ्ख्या वृद्धि गराउने
अब बच्चा पाउने महिलालाई विशेष सुविधा दिने,
मतलब त्यो एउटा प्रेरित गर्ने, नियमतः प्रेरित गर्ने एउटा परिस्थिति निर्माण गर्न खोजेको। अब त्यसमा रोजगारी पनि जोडिएको हुन्छ होइन। तपाईँको अहिलेको बसाइ सराईको जुन अमेरिकाको समस्या संसारका मान्छे त्यहाँ आए भन्ने छ, हाम्रो समस्या यहाँका मान्छे अन्त गयो भन्ने छ होइन। त्यसैले समस्या अनुसार नियम बनाउन सक्नु पर्यो नि। त्यसैले हामीले बसाइ सराई भइरहेको ठाउँमा अस्पताल कसरी पुर्याउने, स्कुल कसरी पुर्याउने, त्यहाँका मान्छेलाई उपचार र शिक्षाका निम्ति अन्त जान नपर्ने व्यवस्था कसरी गर्ने, यो सबै विकास पोलिसीसँग जोडिन्छ। विकास पोलिसीलाई हामीले जनसङ्ख्या वृद्धि गर्ने गरी निर्माण गर्न सक्यौँ, जनसङ्ख्याको स्थिति अनुसार हामीले बनाउन सक्यौँ भने त्यो चाहिँ यो अवस्था सुदृढ हुन सक्छ।
जनतालाई निरोगी राख्न पर्यो, जनतालाई सम्पन्न बनाउनु पर्यो।
अर्को कुरा तपाईँले प्रश्नमा उठाइहाल्नुभयो। अर्को समस्या कस्तो छ भने हामी क्युरेटिभ पार्ट, उपचारात्मक प्रणालीको बारेमा मात्रै कुरा गरिरहेका छौँ, निरोधात्मक प्रणालीको, रक्षात्मक प्रणालीको बारेमा हामीले केही कुरा गरेकै छैनौँ। त्यसैले यसरी नै बिरामी बढ्दै जानुभयो भने हामीले उपचार बढाउन गर्न सक्दैनौँ, राज्यले हात उठाउनुपर्छ एक दिन। त्यसैले निरोगी नेपाली बनाउने उपाय के हो त? स्वस्थ भावी पुस्ता बनाउने उपाय के हो त? मान्छेलाई रोग बोक्ने रहर हुन्छ? हुँदैन नि, त्यो उसले त नजानेर बोकेको हुन्छ।
त्यो बेरमा स्वास्थ्य मन्त्री गाउँघरमा जानु पर्यो, अभियान चलाउनु पर्यो।
होइन, स्वास्थ्य मन्त्रीले मात्रै बनेर गरेर हुँदैन ऋषिजी।
सुरुवात त तपाईँले गर्नु पर्यो नि, तपाईँ नमुनाको मन्त्री बन्नुहोस् न।
यो अखाद्य वस्तु रोक्ने कसले हो? अशुद्ध यो खाद्य पदार्थ रोक्ने कसले हो?
राज्यले हो, तपाईँले हो, तपाईँ स्वास्थ्य मन्त्री, तपाईँ सरकारको मन्त्री, अरूलाई दोष दिएर तपाईँ उम्किन पाउनुहुन्न।
यो क्लाइमेट चेन्जको असरलाई न्यूनीकरण गर्ने कसरी हो? वातावरण परिवर्तनको असरलाई न्यूनीकरण गर्ने कसरी हो? त्यसैले यो सबै कुरा जोडिएको हुन्छ होइन। तपाईँको आज अहिले चाहिँ कपाल रोप्न आउनुहोस् होइन, तपाईँको चाहिँ मधुमेह अहिले भर्खर निको हुन्छ होइन, यो सबै कुरा चाहिँ यसमा जोडिएको छ होइन। न्युट्रासिटिकलदेखि धेरै कुरा जोडिएको छ होइन। त्यसैले यो सबै कुरामा अनुसन्धान भएको छैन। खास गरी ममा काम गर्न एकदमै हुटुटी छ, तर विषय के हो?
फेरि त्यो हुटुटी कहाँ पुग्यो आज?
यस्तो हुन्छ ऋषिजी, कहीँ पुगेको छैन, मैले गरिरहेको छु। के हुन्छ होइन, के हुन्छ परिणाम?
देखिएन परिणाम। सुशील कोइराला 22 महिना प्रधानमन्त्री बन्नुभयो, संविधान दिएर जानुभयो। मान्छे धेरै समय पावरमा बस्नु पर्दैन। बीपी कोइराला 17 महिना प्रधानमन्त्री बन्नुभयो, परिणाम दिएर जानुभयो। मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री बन्नुभयो, परिणाम दिएर जानुभयो।
सुन्नु न ऋषिजी, तपाईँले भनिदिने नभनिदिने तपाईँको कुरा हो होइन, मेरा पनि त्यस्ता कुराहरू होलान्, तर म त्यस्तो जसकै कुरासँग पनि मलाई धेरै सरोकार भएन। कुरा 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 चाहिँ के हो भने यो सबै कुरालाई हामीले प्रायोरिटीमा राख्नु पर्यो।
नेताले चाह्यो भने जे पनि गर्न सक्छ प्रदीपजी।
राखेर के गर्नु पर्यो भने 5वटा तहका अस्पताल मध्येमा एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने गरी हामीले त्यसको सेवा विस्तार गर्नु पर्यो। त्यो भनेको आधारभूत अस्पतालले के गर्नु पर्यो भने खोप दिने काम गर्नु पर्यो, खोप सङ्ग्रह गर्ने काम गर्नु पर्यो, नागरिकलाई के खोप आवश्यक छ त्यो ल्याउने काम गर्नु पर्यो होइन। के गर्यो भने क्यान्सरबाट बचिन्छ, के गर्यो भने किडनी सुरक्षित राख्न सकिन्छ, के गर्यो भने चाहिँ अटिजम चाहिँ बाट बच्न सकिन्छ। यो नसर्ने रोगहरूको बारेमा चाहिँ चेतना विस्तार गर्ने काम गर्नु पर्यो। त्यहाँ चाहिँ डाक्टर पनि हुन्छ, तर हाकिम चाहिँ जनस्वास्थ्य अधिकृत हुन्छ। अनि हामीले विद्यालय तहमा स्वास्थ्य विषयलाई अनिवार्य रूपमा पढाउने व्यवस्था गर्नु पर्यो। मेरो पढाइ जीवनमा मलाई कहाँ काम लाग्छ त्यो कुरा पनि प्रश्न हुनु पर्यो कि। त्यसैले चाहिँ जीवनमा रोग के गर्यो भने लाग्दैन भनेर मैले स्कुलमै जान्नु पर्यो। त्यसैले स्वास्थ्य विषयलाई स्कुल तहमा अनिवार्य विषयका रूपमा त्यसलाई चाहिँ राख्ने व्यवस्था गर्नु।
त्यसो भए मन्ज्यू एउटा निष्कर्षमा पुगौँ, तपाईँ कस्तो स्वास्थ्य मन्त्री बन्न चाहनुहुन्छ? जस्तो हाम्रो देशमा धेरै व्यक्ति स्वास्थ्य मन्त्री भए, उपेन्द्र यादव पनि बन्नुभयो, गगन थापा पनि बन्नुभयो, हृदय त्रिपाठी पनि बन्नुभयो, शेरबहादुर तामाङ पनि बन्नुभयो, भानुभक्त ढकाल पनि बन्नुभयो र उमेश श्रेष्ठ पनि बन्नुभयो। तपाईँ कस्तो किसिमको स्वास्थ्य मन्त्री बन्ने तयारीमा हुनुहुन्छ आज? जनता जान्न चाहन्छु, ठ्याक्कै पनि इक्जाम्पल दिनुहोस् है।
होइन सुन्नु न ऋषिजी, म कस्तो बन्ने के बन्ने होइन, अरू अरू मन्त्रीज्यूहरूले पनि थुप्रै कामहरू गर्नुभयो होला, त्यसको त्यो लिगेसी हो।
होइन, तपाईँले भन्नुपर्छ जनतालाई,
मैले चाहिँ
तपाईँ गगन थापाको लिगेसीमा हो स्वास्थ्य मन्त्रालयमा,
होइन, यो यस्तो हो कि लिगेसी त मभन्दा अगाडि प्रदीप यादवजी बन्नु भएको थियो, त्यसपछि लिगेसी ट्रान्सफर भयो। म सबैलाई आदर गर्न चाहन्छु, तर नीति नियमहरू धेरै चाहिँ गगनजीको बेलामा बनेको जस्तो देखिन्छ होइन। तपाईँ बिमाको कुरा गर्नुहोस्, यो चाहिँ यो विपन्न सुविधा दिएको कुरा गर्नुहोस्, अस्पतालका नियमहरू त्यो चाहिँ त्यो बेलामा धेरै बनेको
अनि तपाईँले त्यसो भएर पार्टीभित्र भन्नुभयो म स्वास्थ्य मन्त्री भए बन्छु, अरू बन्दिनँ भनेर भने हो नि तपाईँले भन्नुभएको थियो।
कहिल्यै भनेको छैन यो कहीँ भनेको छैन।
प्रदीपजी तपाईँ ढाँट्ने मान्छे होइन, मसँग सूचना छ, तपाईँले पार्टीको नेतृत्वलाई भन्नुभएको थियो म अरू मन्त्रालय जान्न, मलाई दिने भए स्वास्थ्य मन्त्री बनाइदेऊ भनेर तपाईँले भनेको होइन शेखर कोइरालालाई, गगन थापालाई, त्यो बिर्सिनुभयो?
ए नढाँटी म तपाईँलाई, मैले नढाँटी भन्छु, म तपाईँलाई नढाँटी भन्छु, मन्त्री बन्छु बन्दिनँ त थाहा थिएन, जे मन्त्री भए पनि बन्न पाए हुन्थ्यो भन्ने थियो होइन।
तपाईँले भने होइन
अब स्वास्थ्य मन्त्री रोज्न त त्यो परको कुरा, अब त्यतातिर म जान चाहन्न।
प्रदीपजी।
मैले संयोगले स्वास्थ्य मन्त्रालय पाएँ, आफ्नो ठाउँमा छ। त्यसमा चाहिँ एउटा कुरा मैले तपाईँलाई अघि नै पनि भने, हुटुटी छ, तर विषयवस्तुको टेक्निकल पार्टको नलेज कम भएको कारणले मलाई अरूको सहयोग जरुरी छ, विज्ञहरूको सहयोग जरुरी छ। त्यस निम्ति मैले सबैलाई अनुरोध गरिरहेको छु। मैले चाहिँ अब चाहिँ आइदिन अनुरोध गरिरहेको छु। सबै पक्षका विज्ञहरूसँग परामर्श गरेर उहाँहरूसँग विषय लिएर मैले चाहिँ काम गर्ने कोसिस
छलफल गर्नुहुन्छ, मन्त्रीहरू छलफल गर्नुहुन्छ कसरी जाने क्याबिनेटमा, जनताको एजेन्डा कसरी लिएर जाने भनेर तपाईँहरू रेगुलर छलफल गर्नुहुन्छ मान्छे?
होइन, अहिले
जनताको विषयमा तपाईँलाई चिन्ता छ?
अहिले त मेरो विषय मेरो विचारमा, मेरो अनुभवमा क्याबिनेटमा पनि धेरै कुराको छलफल भइरहेको छ।
डेलिभरी दिने कुरामा चिन्ता छ?
प्रधानमन्त्रीज्यूले पनि धेरै विषयमा नलेज राख्नु हुँदो रहेछ। त्यो कुरा मेरो अनुभव पनि त्यस्तो छ।
त्यसमा केपी शर्मा ओली राम्रो काम गर्ने प्रधानमन्त्री हो?
मतलब होइन, मेरो प्रधानमन्त्रीलाई राम्रो काम गर्ने होइन भनेर मैले कसरी भन्छु?
ठ्याक्कै भन्नुहोस् तपाईँ। पहिलोपल्ट मन्त्री बन्नु भएको छ। मन्त्री हो तपाईँ।
मैले गरिरहेकै काम पनि उहाँकै सहयोगमा भइरहेको हो। त्यस कारणले कुरा के हो भने मैले खालि क्याबिनेटमा छलफल भएको छ छैन भन्ने सन्दर्भमा चाहिँ छलफल भएर अगाडि बढिरहेको छ।
मन्त्री बन्ने कुरा सोच्नु भएको थिएन?
होइन, मतलब त्यो सांसद भइसकेपछि त्यो असम्भव विषय थिएन। अब मन्त्री होइन, यति चाँडै ढिलो म त अघिल्लै क्याबिनेटमा बन्छु जस्तो लागेको थियो।
यति चाँडै मन्त्री बन्छु जित्ने बित्तिकै
तर कुरा के हो भने कुन मन्त्रालय पाउँछु भन्ने कुरा त्यस्तो थिएन। अब त्यो त्यतातिर नजाउँ, त्यो धेरै पुरानो कुरा विषय भइसक्यो।
त्यसमा अब मलाई बताउनुहोस्, सरकार ढल्छ कि ढल्दैन?
सरकार ढल्दैन।
ढल्दैन। शेखर कोइराला ढाल्दै हुनुहुन्छ अरे, प्रचण्डसँग उहाँको साँठगाँठ छ अरे, बाहिर आइसक्यो सूचना।
एरिसीजी, सत्तारूढ मान्छेहरूले चाहिँ सरकार ढल्दैन भनिरहने, विपक्षीले सरकार ढल्छ भन्ने जम्मा यति कुरा छ होइन। अहिले मलाई त्यो सरकार ढल्यो प्रक्रियाले ढल्ने हो, मेरो मन्त्री जाला त्यो आफ्नो ठाउँमा छ, बसिन्जेल गर्ने हो। त्यो सरकार ढल्ने कुरा छ भने धेरै चिन्ता एकदम एकदम होइन, मैले भन्न खोजेको यो खालि हाम्रो कस्तो राजनीति भयो भने सरकार बन्ने र ढल्ने, त्यो चाहिँ एक थरीले भन्नुहुन्छ सरकार ढल्दैन, अर्को थरीले भन्नुहुन्छ सरकार ढलिहाल्छ, यति नै हो राजनीति।
छैन। चिन्ता छैन, मतलब छैन। विपक्षले भनिसक्यो, प्रचण्डले भनिसक्यो सरकार ढल्छ, धेरै टिक्दैन।
हो, विपक्षीको काम पनि सरकार ढलिरहन्छ ढलिहाल्छ भन्ने।
अनि प्रधानमन्त्री भन्नुभयो सरकार ढल्दैन, सत्ता सहयोग छ, समर्थन छ शेरबहादुर देउवाको।
यो भन्ने कुरासँग सरकार बन्ने र ढल्ने कुरा हुँदैन, प्रक्रियासँग संसदसँग जोडिएको हुन्छ। संसदले प्रक्रियाले जे गर्ला त्यो आफ्नो ठाउँमा छ, भइन्जेल काम गर्ने हो, भइन्जेल काम गर्ने कोसिस गरिरहेको छु।
डेलिभरी दिनुहोस्, जनताको मन जित्नुहोस्, एक्सन ओरिएन्टेड मन्त्री बन्नुहोस्, भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, सुशासन दिनुहोस्, विकास निर्माण अगाडि बढाउनुहोस्।
एकदमै कोसिस गरिरहेको छु, धन्यवाद हजुर।
सबैको साथ लिनुहोस्।
ओके।
कस्तो मन्त्री बनेर देखाउने तपाईँकै हातमा छ, निकममा बन्ने कि सफल बन्ने।
धन्यवाद यो अवसरका लागि।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.